सो रेकर्डिङ पनि सुरु भयो हैन। रेकर्डिङ पनि सुरु भएसँगै सबैजनालाई डे 2 मा चाहिँ स्वागत गर्न चाहन्छु। फेरि पनि म तपाईसँग अलरेडी कनेक्ट छु जस्तो लाग्यो, सो कनेक्सन गर्नु होला। सो डे 2 मा सबैजनालाई स्वागत गर्न चाहन्छु। हिजो हामीले डिजिटल मार्केटिङको बारेमा ओभरभ्यू लिएका थियौँ र तपाईहरुलाई मैले सानो एसाइनमेन्ट पनि त्यहाँनिर के राखिदिएको थिएँ भन्दाखेरि आफ्नो लिङ्कडिनलाई चाहिँ अप्टिमाइज गरेर लिएर आउनु हैन, अनि त्यसपछि गएर कनेक्सनहरू बिल्ड गर्नु, आफ्नो कभर इमेजेसहरू, यदि तपाईहरुलाई कभर इमेजेसहरू बनाउन आउँदैन भने आज हामी लिङ्कडिनको लागि कभर इमेज लाइभ बनाउँछौँ र प्रोफाइल फोटो पनि हामी जेनेरेट गर्छौँ। यदि तपाईहरुसँग छ भने it's well and good, यदि छैन भने कसरी खिच्ने, सिम्पल भित्तामा उभिने अनि त्यसपछि गएर खाँचेको मोबाइलले खिच्ने है त। यदि छैन भने चाहिँ, यदि छ भने चाहिँ सिम्पली हामीले चाहिँ त्यसको ब्याकग्राउन्ड रिमुभ गरेर अनि आफ्नो अनुहारलाई चाहिँ थोरै जुम आउट गरेर अनि एउटा प्रोफेसनल लुकिङ फोटोलाई चाहिँ लिङ्कडिनमा राख्न सक्छौँ र ब्यानर पनि कसरी बनाउने भन्ने कुराहरू चाहिँ आज हामी क्यानभालाई एक्सप्लोर गर्छौँ र त्यहीँबाट तपाईँहरूले आफैले पनि क्रिएट गर्न सक्नुहुन्छ, साइज एन्ड अल त्यो सबै कुराहरू आउँछ है त। सो डे 2 मा चाहिँ हामी आज ग्राफिक डिजाइनिङको बारेमा सर हेर्छौँ। ग्राफिक डिजाइनिङ आफैमा एउटा ठुलो फिल्ड हो, भेग फिल्ड हो हैन। सो आज हामी एक होइन 1.5 देखि 2 घन्टा चाहिँ ग्राफिक डिजाइनिङको वरिपरि बसेर नै गफ गर्छौँ अथवा पढ्छौँ के भन्ने त्यसलाई ग्राफिक डिजाइनिङमै अलाइन भएर चाहिँ केही सेसन्सहरू चाहिँ लिन्छौँ आज। अनि त्यसपछि अर्को कुरा भनेको ग्राफिक डिजाइनिङ हामीले एक दिनमा सिकेर सिक्ने कुरो होइन। आज चाहिँ हामीलाई एज अ बिगिनर्स यदि तपाईँहरूलाई हुन्छ नि कहिलेकाहीँ के गर्न मन लाग्ला, कहिलेकाहीँ के गर्न मन लाग्ला, मलाई त डिजाइनिङ आउँदैन भनेर त्यो रोड ब्लक्स त्यो अब्सट्याकल्स भएर चाहिँ तपाईँहरू कुनै पनि कुरामा नअड्किनुहोस् भनेर चाहिँ आज म तपाईँहरूलाई सिम्पल डिजाइन कसरी बनाउने होइन, सो ग्राफिक डिजाइनको केही प्रिन्सिपल्सहरू छ होइन, अनि केही आइडियाजहरू छ, त्यो कुराहरू तपाईँहरूले जान्नुभयो र तपाईँहरूले त्यो कुराहरू नै सेम टु सेम इम्प्लिमेन्ट गर्नुभयो अनि त्यसपछि गएर क्यानभा जस्तो इजी टुलबाट तपाईँले डिजाइन बनाउनु भयो भने you will be making very good designs for yourself अथवा अरू केही कामको लागि है त। सो हाम्रो मेन एजेन्डा भनेको आजको ग्राफिक डिजाइनिङको बारेमा बेसिक्स बुझ्ने, ग्राफिक डिजाइनिङ के रहेछ, different types of graphic designing, अझै डिजिटल मार्केटिङभित्र ग्राफिक डिजाइनिङ पऱ्यो, ग्राफिक डिजाइनिङभित्र पनि धेरै कुराहरू छ होइन, त्यो धेरै कुराहरू पनि हामी हेर्छौँ। कोही युएक्स गर्दै हुनुहुन्छ भने होइन, अथवा धेरै कुराहरू छ होइन। अनि त्यसपछि गएर ग्राफिक डिजाइनिङभित्र एउटा मार्केटिङ डिजाइन्सहरू होइन, त्यो सबै सोसियल मिडिया डिजाइन्सहरू बनाउने त्यो पनि एउटा डिजाइनकै पार्ट हो होइन। त्यो कुराहरू सबै कुराहरू चाहिँ आज हामी हेर्छौँ। हाम्रो मोटिभ भनेको चाहिँ खतरा ग्राफिक डिजाइनर बन्ने होइन, ग्राफिक डिजाइनिङको बारेमा बेसिक नलेजहरू लिने, जसले गर्दाखेरि तपाईँहरूले पनि आफ्नो लागि चाहिने डिजाइन्सहरू चाहिँ इजिली मेक गर्न सक्नुहोस् होइन। There are so many tools to design होइन, फोटोसप, इलस्ट्रेटर, एक्सपेटर धेरै कुराहरू छ होइन। अनि त्यहीँनिर आउँछ एउटा क्यानभा भन्ने टुल आउँछ। Canva is very easy to use as a beginner, एकदमै इजी छ। अनि अर्को के धेरै जस्तो क्वेसन के आउँछ भन्दाखेरि फोटोसपबाट डिजाइन गर्ने कि क्यानभाबाट डिजाइन गर्ने, टुल्स हो नि त, केबाट डिजाइन गर्ने त, आखिर डिजाइन केबाट सिक्ने। अनि एउटा कुरा चाहिँ मैले के भन्छु भन्दाखेरि tools are as smart as you are. फोटोसपको access तपाईँलाई पनि छ, मलाई पनि छ र सबैलाई छ। टुल चलाउन आयो भन्दैमा डिजाइन गर्न जाने नै होइन। तर यदि तपाईँसँग ग्राफिक डिजाइनिङको प्रिन्सिपल थाहा छ, फन्टको साइकोलोजी थाहा छ, कलरको साइकोलोजी थाहा छ, इलिमेन्ट्सहरूको बारेमा थाहा छ होइन, सबै कुराले तपाईँले कसरी खेलाउन सक्नुहुन्छ, यो सबै कुरा तपाईँलाई थाहा छ भने तपाईँले क्यानभामा पनि राम्रो डिजाइन बनाउन सक्नुहुन्छ होइन। टुल्स चलाउन जानेर मात्र खतरा डिजाइनर हुने होइन। टुल्स इम्पोर्टेन्ट छ यो भन्दैमा फेरि सबै थोक क्यानभा नै हो भनेर म भन्दिनँ। फोटोसप खतरा टुल हो, बवाल टुल हो, किनकि त्यहाँबाट धेरै खतरा खतरा काम भइरहेको हुन्छ। तर एज अ बिगिनर हामीलाई स्टार्ट गर्नको लागि चाहिँ क्यानभा एकदमै इजी हुन्छ। किन भन्दाखेरि तपाईँ आज गएर फोटोसप सिक्न थाल्नुभयो भने तपाईँलाई गाह्रो लाग्न सक्छ, तपाईँले 10 दिन 15 दिन 20 दिनपछि छोड्न पनि सक्नुहुन्छ डिजाइनिङ होइन। ओहो ग्राफिक डिजाइनिङ त लास्टै गाह्रो रहेछ, म त सक्दिनँ कि क्या भनेर। तर जब तपाईँले क्यानभा भन्ने टुलबाट within a minutes, within a second त भन्न मिल्दैन, within a some minutes hour होइन, तपाईँले एउटा राम्रो डिजाइन बनाउनु भयो भने तपाईँ आफै मक्क पर्नुहुन्छ कि ओहो मैले बनाएको डिजाइन है, लाइक त्यो कन्फिडेन्स पनि बढ्दै जान्छ कि, जसले गर्दाखेरि के हुन्छ भोलि गएर तपाईँलाई ग्राफिक डिजाइनिङमा साँच्चीकै इन्ट्रेस्ट हुन्छ, तपाईँले टुल्स सिक्न जानुभयो भने तपाईँले धेरै कुरा अगाडि नै थाहा हुन्छ होइन, फन्टको बारेमा, एलिमेन्ट्सको बारेमा, अनि त्यसपछि गएर कलरको बारेमा, सबै कुराको बारेमा तपाईँलाई थाहा हुन्छ, सबै डिजाइनिङको बेसिक कुराहरू तपाईँलाई आउँछ। अब तपाईँले टुल्स सिक्नुहुन्छ कि, टुल भनेको सिक्ने कुरा हो र प्रिन्सिपल्सहरू हुन्छ, आइडियाजहरू हुन्छ, त्यो साइकोलोजीको कुराहरू हुन्छ, त्यो भनेको चाहिँ बुझ्दै जाने हो, गर्दै जाने हो होइन। यदि मैले फोटोसप सिकेँ भने मलाई 2 महिना लाग्ला, अबको 2 महिनापछि मैले क्यानभामा जस्तो डिजाइन बनाउँछु नि त्यस्तै डिजाइन मैले बनाउन सक्छु। तर एज अ बिगिनर चाहिँ के सजेस्ट गर्छु भन्दाखेरि there are so many templates in Canva के। टेम्प्लेट्स भनेको तपाईँले छाप उठाउनुहुन्छ, त्यसमा आफ्नो आफ्नो अनुसार कस्टमाइज गर्नुहुन्छ। तर एज अ बिगिनर चाहिँ तपाईँलाई के सजेस्ट गर्छु भन्दाखेरि तपाईँ एउटा क्यानभास खोल्ने, त्यहाँनिर भएको क्यानभामा भएको हरेक इलिमेन्टलाई आफैले एक्सप्लोर गर्ने, आफैले डिजाइन बनाउने, आफै आफै गर्ने कि इलिमेन्ट्स खोज्ने, कतै कहिलेकाहीँ प्रो छैन भने तपाईँहरू डाउनलोड गरेर लिएर आएर इम्पोर्ट गरेर डिजाइन बनाउने होइन, त्यो सबै कुराहरू आफैले गर्ने कि सुरुमा चाहिँ एज अ बिगिनर होइन, आफैले गर्ने। नराम्रो डिजाइन हुन्छ, थाहा छ मलाई, नराम्रो डिजाइन हुन्छ, तर तपाईँले त्यहाँनिर सबै कुराहरू जब इलिमेन्ट सिक्नुहुन्छ, फोटोज, ग्राफिक्स, टेक्स्ट, त्यो सबै कुराहरू त्यहाँनिर एडिट गर्ने धेरै कुराहरू छ कि, त्यो सबै कुराहरू तपाईँले आफैले एक्सप्लोर गर्नुहुन्छ। तपाईँ आफैले पनि एउटा डिसेन्ट डिजाइन बनाउन थाल्नुभयो भने तपाईँले त्यो टेम्प्लेटलाई एडिट गर्नको लागि गाह्रै हुँदैन कि। भोलि तपाईँले त्यो टेम्प्लेटलाई एउटा टेम्प्लेट उठाउनुहुन्छ, तर त्यसलाई तपाईँले अर्को डिजाइनमा कन्भर्ट गर्न सक्नुहुन्छ कि। फेरि त्यहाँ भएको हेडिङलाई फालिदिने होइन, म चाहिँ त्यही गर्छु अहिले 10वटा डिजाइन्स हेर्छु, त्यहाँबाट कुनैबाट कुन इलिमेन्ट मनपर्छ, कुनैबाट कुन इलिमेन्ट मनपर्छ, र आफ्नो दिमागबाट पनि सर र अरूको डिजाइन्सहरूलाई इन्सपिरेसन लिएर मैले त्यसरी डिजाइन गर्छु। तर मैले किन यति सजिलै टेम्प्लेटबाट डिजाइन बनाउँछु भन्दाखेरि किनकि मलाई क्यानभाको सबै कुराहरू आउँछ कि, लगभग सबै त आउँछ भनेर भन्न मिल्दैन, because no one is perfect, nobody is perfect. तर मलाई केही कुराहरू सिम्पल त्यो डिजाइनमा पनि मेरो आफ्नै टच दिनु पऱ्यो भने त मलाई आउँछ। इलिमेन्ट्स भनेको के हो, कसरी सर्च गर्ने, कसरी निकाल्ने, कसरी अपलोड गर्ने, त्यो सबै कुराहरू मलाई त्यो क्यानभाससँग खेल्न आउँछ कि होइन। त्यसपछि गएर मैले त्यहाँको टेम्प्लेटलाई पनि म इजिली एड्याप्ट गरेर आफ्नो डिजाइनमा कन्भर्ट गर्न सक्छु। सो यो साइकोलोजीले चाहिँ तपाईँहरूले आजको यो डिजाइनिङको सेसन लिनुपर्छ होइन। अनि अर्को कुरा मैले के भने, tools are as smart as you are. Tools चलाउँदैमा खतरा हुने होइन, टुल्सलाई कसरी चलाउने, how you are going to use that tool. किनकि फोटोसप त भर्खर तपाईँले पनि डाउनलोड गर्न सक्नुहुन्छ, तपाईँले पनि डाउनलोड गर्न सक्नुहुन्छ। अब के तपाईँ दुईजनाले खतरा डिजाइन बनाउनुहुन्छ त? बनाउनु हुँदैन नि त। जसलाई डिजाइनिङको बारेमा थाहा छ, जसलाई डिजाइनिङको सेन्स थाहा छ, जसलाई डिजाइनमा के गर्ने के नगर्ने कसरी गर्ने त्यो सबै कुराहरू थाहा छ भने तपाईँले के गर्न सक्नुहुन्छ त, त्यो टुल्सलाई युज गरेर अनि आफ्नो नलेजलाई युज गरेर बल्ल राम्रो डिजाइन बनाउने हो होइन। तपाईँले फोटोसपमा ब्याकग्राउन्ड रिमुभ गर्न आउँदैन, तपाईँले फोटोसपमा लेयरमा खेल्न आउँदैन होइन, अथवा खेल्न आउँछ। सो कुन चाहिँ फन्ट युज गर्ने त, कुन चाहिँ फन्टसँग कस्तो, कुन चाहिँ कलरसँग कस्तो कलरको फन्ट युज गर्ने, के युज गर्ने, त्यो सबै कुराहरू तपाईँहरूले बेसिक्स थाहा पाउनुभयो, डिजाइन्स भनेको कस्तो हुनुपर्छ होइन, त्यो कुराहरू थाहा पाउनुभयो भने चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ। यदि कसैले ग्राफिक डिजाइनिङ सिक्न खोज्दै हुनुहुन्छ भने फोटोसप सिक्दै हुनुहुन्छ, भेरी गुड, तर क्यानभालाई पनि एक्सप्लोर गर्दै जानु, किनकि यसले कन्फिडेन्स पनि बढाउँछ। सो यो भनेको के भनौँ यसलाई, सो सानो मेरो साइडबाट थियो। अब चाहिँ हामी बेसिकली मैले केही कन्टेन्टहरू तपाईँहरूको लागि रेडी नै छ। सो हामी त्यहाँभित्र जान्छौँ, अनि त्यसपछि गएर डिजाइनिङ भनेको के रहेछ त्यो सबै कुराहरू चाहिँ बुझ्छौँ होइन, सबै कुराहरू बुझ्छौँ। अनि त्यसपछि गएर लास्टको आधी घन्टा जति हामी क्यानभामा लगइन भएर त्यहाँनिर के के कुराहरू डिजाइन्स बनाउँछौँ। त्यो डिजाइन्स भनेको चाहिँ तपाईँहरूको लिङ्कडिनको लागि ब्यानर इमेज हुन्छ र त्यो लिङ्कडिनको लागि ब्यानर इमेज बनाएर तपाईँहरूले आफ्नो लिङ्कडिनमा हाल्नुहुन्छ है त। सो यति भन्दै म चाहिँ अब सिरियसली अगाडि बढ्न चाहन्छु भन्दा खोजेको अहिलेसम्मको चाहिँ सिम्पली डिजाइनिङको बारेमा एउटा मसँग जे जे जति थियो त्यो मैले भने। सो यदि तपाईँहरू अब हामी प्रेजेन्टेसनतिर जाने, क्लासतिर सिरियसली मुभ हुने हो भने सो तपाईँहरूले चाहिँ यस लेखिदिनु अनि हामी अगाडि जानुपर्छ है त। सो I hope तपाईँहरूले थोरै केही कुराहरू बुझ्नुभयो होला। यदि बुझ्नु भएको छ भने यस लेखिदिनु, अथवा हामी अगाडि जानुपर्छ भने पनि यस लेखिदिनु, त्यो दुइटा कुरामा जेसुकै भए पनि यस लेखिदिनु है त। सो ओके, ल तपाईँहरूले यस भनेपछि अब हामी अगाडि जाउँ। सो यहाँनिर चाहिँ यो ग्राफिक डिजाइनिङको बारेमा छ होइन। सो यसमा चाहिँ के के हुन्छ भन्दाखेरि यो चाहिँ भइहाल्यो, ग्राफिक डिजाइन भनेको के हो होइन। त्यसपछि गएर इम्पोर्टेन्स अफ भिजुअल कम्युनिकेसन अनि आर्ट र ग्राफ, यो कुराहरू छ, रोल्सहरू छ, टाइप्सहरू छ र लास्टमा चाहिँ प्रिन्सिपल्सहरू छ। तपाईँहरूले यसको बारेमा यो सेसन पछि चाहिँ तपाईँहरूले ओहो ग्राफिक डिजाइनिङ पनि यति टाइप्सको हुँदो रहेछ होइन, सोसल मिडियामा हुने पनि डिजाइन्स नै रहेछ, वेबसाइटमा देखिने पनि डिजाइन्स नै रहेछ, त्यो पनि ग्राफिक डिजाइनिङ भित्रै पर्दो रहेछ, तर त्यो चाहिँ युआई युएक्स रहेछ होइन। त्यसपछि गएर हामीले सोसल मिडियामा देखिने खालको डिजाइन भनेको चाहिँ मार्केटिङ डिजाइन हुँदो रहेछ होइन, मार्केटिङ प्रोफेसनलहरूले चाहिँ यस्तो खालको डिजाइन्स बनाउँदो रहेछन्। अनि त्यसपछि गएर युट्युबमा थम्बनेल्सहरू बनाउने यस्तो खालको डिजाइन्स हुँदो रहेछ होइन, फरक फरक टाइपको डिजाइन्स हुँदो रहेछ। सो अब तपाईँले चाहिँ के सिक्ने हो त, तपाईँले के बनाउने हो त, त्यो त्यसरी चाहिँ तपाईँहरूले केही न केही आइडियाजहरू चाहिँ आज पाउनुहुन्छ है त। सो यति भन्दै अब चाहिँ हामी अगाडि बढौँ।
अनि त्यसपछि गएर आज हामी 8वटा प्रिन्सिपल्स पढ्छौँ। So there are so many principles, तर हामी चाहिँ 8वटा प्रिन्सिपल्स पढ्छौँ। म तपाईँहरूलाई अरू प्रिन्सिपल्सहरू पनि म तपाईँहरूलाई पढ्ने रिसोर्सेसको लिङ्क पठाइदिन्छु, त्यहाँबाट चाहिँ अझै धेरै रिसोर्सेसहरू छन्। लाइक ग्राफिक डिजाइनिङ गर्दै हुनुहुन्छ भने तपाईँको माइन्डमा के हुनु पऱ्यो, मैले के गर्नुपर्छ के गर्नु हुँदैन भन्ने कुरा थाहा भयो भने तपाईँले अटोमेटिकल्ली तपाईँले अहिले बनाउने डिजाइनभन्दा राम्रो डिजाइन बनाउनुहुन्छ। सो यति कुराहरू चाहिँ आज हामी कभर गर्छौँ र ग्राफिक डिजाइनिङसँग रिलेटेड केही फ्याक्ट्सहरू, केही इन्ट्रेस्टिङ कुराहरू पनि हेर्छौँ, जसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई अझै बुझ्नको लागि इजी होस् र यो कुरालाई कनेक्ट गर्नको लागि फर्दर रिसोर्सेसहरू, कुनै ब्लग्स हुनसक्छ, कुनै आर्टिकल्स हुनसक्छ, कुनै भिडियो रिसोर्सेस हुनसक्छ अथवा XYZ कुनै पनि रिसोर्सेस हुनसक्छ। त्यो कुराहरू चाहिँ म तपाईँहरूलाई सेयर गरिदिन्छु। यदि तपाईँहरू 30 मिनट्सदेखि 45 मिनट्स अथवा 1 आवर लाएर त्यो कुराहरू हेर्नुभयो भने चाहिँ मैले यदि तपाईँहरूलाई 50% नभएर यदि मानव मैले तपाईँहरूलाई 20% मात्रै दिन सकेँ भने पनि त्यो कुराहरू तपाईँले रिसोर्सेसलाई ग्र्याब गरेर 50% हुन सक्नुहुन्छ। यदि कसैले हाम्रो 50% लिनुभयो भने त्यो कुराहरू ग्र्याब गरेर तपाईँहरू 70 to 80% graphic डिजाइनिङलाई चाहिँ एउटा लेमेन टर्ममा बुझ्न सक्नुहुन्छ र भोलि गएर तपाईँले केही डिजाइन्स बनाउनु पऱ्यो भने ओहो मलाई त आउँदैन, म त के गर्ने होइन, त्यो कुराहरू चाहिँ तपाईँहरूले सोच्नु पर्दैन है त। सो मलाई फोटोसप चलाउन आउँदैन, मेरो ल्यापटपमा फोटोसप पनि इन्स्टल छैन, तर मैले क्यानभाबाट लट्स अफ डिजाइन्स बनाएको छु। यदि क्यानभामा हेर्ने हो भने मेरो 2000 3000 भन्दा धेरै डिजाइन्स होला, तर मलाई चाहिने डिजाइन्स, मलाई थम्बनेल्स बनाउनु पऱ्यो म त्यहीँबाट बनाउँछु, मलाई प्रेजेन्टेसन बनाउनु पऱ्यो म त्यहीँबाट बनाउँछु, मलाई सोसियल मिडियाको लागि पोस्ट बनाउनु पऱ्यो म त्यहीँबाट बनाउँछु, मलाई वेबसाइटको लागि फिचर इमेज बनाउनु पऱ्यो म त्यहीँबाट बनाउँछु। So that's how you use Canva है त। ल ओके, अब चाहिँ हामी अगाडि बढौँ। Just give me 2 seconds. अगाडि बढ्नुभन्दा अगाडि म एकचोटि रेकर्डिङ पनि चेक गर्छु जस्ट फर the confirmation, नत्र भने फेरि झ्याउ हुनसक्छ। So okay, introduction to graphic designing. मैले अघि नै भने आजको मोटिभ भनेको ग्राफिक डिजाइनिङ सिक्ने होइन, किनकि एक दिन दुई दिनमा हामी ग्राफिक डिजाइनिङ सिक्दैनौँ, पुरै सिक्दैनौँ, तर हामीले आइडियाजहरू लिन सक्छौँ र त्यो कुराहरूलाई इम्प्लिमेन्ट गरेर बिस्तारै बिस्तारै सबै कुराहरू चाहिँ सिक्न सक्छौँ। लास्टमा चाहिँ हामी यही टुललाई एक्सप्लोर गर्छौँ जुन तपाईँहरूले यहाँनिर देखिरहनु भएको छ नि, यो यसलाई भन्छ क्यानभा। यदि तपाईँहरू कोही फ्यामिलियर हुनुहुन्छ भने it's okay. So यो यसलाई भन्छ क्यानभा है त। यहाँबाट चाहिँ हामीले डिजाइन्सहरू बनाउन सक्छौँ। तपाईँलाई जस्तो डिजाइन चाहिन्छ त्यस्तै डिजाइन चाहिँ तपाईँहरूले यहाँबाट इजिली बनाउन सक्नुहुन्छ होइन। प्रेजेन्टेसन बनाउने हो कि क्यारोजल्स बनाउने हो कि लोगोज बनाउने हो कि बेसिक लोगो बनाउने हो कि के बनाउने हो त होइन, केही कुराहरू एडिट गर्ने हो कि रेज्युमे बनाउने हो कि थम्बनेल्स बनाउने हो कि अथवा अरू कुनै एक्सपोजर के बनाउने हो भने तपाईँहरूले यहाँबाट इजिली बनाउन सक्नुहुन्छ। सो यति धेरै डिजाइन्सहरू छ यहाँनिर मेरो। सो जस्ट लाइक that तपाईँहरूले पनि यो कुरालाई चाहिँ लास्टमा एक्सप्लोर गरेर यहाँबाट आफूलाई चाहिने कुराहरू मजाले बनाउन सक्नुहुन्छ है त। So introduction to graphic designing, आज हामी ग्राफिक डिजाइनिङको बारेमा इन्ट्रोडक्सन गर्छौँ। हाम्रो सेसन धन्नै धन्नै अब कति हुन सक्छ भन्दाखेरि मैले त्यो उसमा देखाउने नै हो भने पनि आजको सिलेबस नै हेर्ने हो, तपाईँहरूले हेर्न खोज्नुहुन्छ भने पनि यहाँनिर कति 1.5 देखि 2 आवर्स भनेको छु। सो योभन्दा छिटो भ्याइन पनि सक्छ र योभन्दा अलिकति बढी टाइम एक्सटेन्ड पनि हुनसक्छ। त्यसको लागि चाहिँ तपाईँहरू धैर्य धारण भएर बसिदिनु पर्ने हुनेछ। सो 36 जना हुनुहुन्छ अहिले मैले हेरेँ होइन। सो म माइन्डमा राखिरहेको छु हामी 36 जना छौँ, लास्टसम्म कतिजना हुन्छ भनेर त्यो कुराहरू पनि म हेर्छु है त। Let's see. ल, introduction to graphic designing. So graphic designing भनेको के हो? What is graphic designing है त? ग्राफिक डिजाइनिङ भनेको चाहिँ के हो बेसिकल्ली कसैले थाहा छ? एक लाइनमा अथवा एक वर्डमा what is graphic design? Graphic design किन गर्ने, किन ग्राफिक डिजाइन? एक वर्डमा एक फ्रेजमा यदि कोही डिजाइनर हुनुहुन्छ भने, so to design logo, okay, यो लोगो पनि हो। Graphic design means to design logo भन्नुभयो। अरू visual representation, nice, art, okay, यो कुरामा पनि हामी आउँछौँ अहिले। पिक्चोरियल रिप्रेजेन्टेसन, ओके, यो सबै कुरामा अहिले हामी बिस्तारै आउँदै जान्छौँ है त। तपाईँहरूको सबै कुराहरू छ। पिक्चोरियल रिप्रेजेन्टेसन, क्रिएटिभिटी, ग्राफिक डिजाइनिङभित्र क्रिएटिभिटी चल्छ, भिजुअल्स, नाइस। सो ओके, जसले पनि रिप्लाई गर्नुभयो तपाईँहरूलाई चाहिँ thank you so much. So graphic designing, visual communication, भिजुअल कम्युनिकेसन किन भन्दाखेरि जब पनि हामी केही डिजाइन्स बनाउँछौँ नि, त्यसले चाहिँ केही न केही कम्युनिकेट गरिरहेको हुन्छ क्या। कुनै न कुनै डिजाइन्सले चाहिँ केही न केही कम्युनिकेट गरेको हुन्छ, किनकि त्यसमा के हुन्छ, त्यसमा भएको इमेज, त्यसमा भएको टेक्स्ट, त्यसमा भएको इलिमेन्ट्सहरूले चाहिँ केही न केही जसले हेरिरहेको छ त्योसँग चाहिँ कम्युनिकेट गरिरहेको हुन्छ। यदि हामीले कुनै पनि म्यासेज, कुनै पनि भनेको चाहिँ यदि हामीले कुनै पनि म्यासेज भिजुअल्सको थ्रु कम्युनिकेट गर्छौँ भने त्यसलाई हामी ग्राफिक डिजाइन भन्न सक्छौँ। कुनै पनि कुरा, त्यो वेबसाइटको डिजाइन हुनसक्छ, त्यो सोसल मिडियाको डिजाइन हुनसक्छ, अथवा अरू कुनै पनि कुरा। अनि अघि आएको थियो नि भिजुअल रिप्रेजेन्टेसन, क्रिएटिभिटी सबै। सो ग्राफिक डिजाइनिङमा क्रिएटिभिटी पनि हुने भयो। सो क्रिएटिभिटी कस्तो भनेको चाहिँ तपाईँले डिजाइन्सको थ्रु आफ्नो इन्फर्मेसनलाई कसरी कन्भे गर्नुहुन्छ, how you will convey your information by using designs, त्यो पनि क्रिएटिभिटीभित्र पर्यो। सो बेसिकली ग्राफिक डिजाइनिङ भनेको चाहिँ भिजुअल कम्युनिकेसन है त। के हो त? Visual communication. So हामी अगाडि जाउँ। इम्पोर्टेन्स अफ भिजुअल कम्युनिकेसन, एउटा भनेको अन्डरस्ट्यान्डिङ। के हुन्छ भन्दाखेरि अन्डरस्ट्यान्डिङको सेन्समा के हुन्छ भन्दाखेरि यदि तपाईँहरूले कुनै डिजाइन्सहरू हेरेर, कुनै इन्फोग्राफिक्सहरू हेरेर त्यहाँबाट चाहिँ केही इन्फर्मेसन लिनुभयो भने त्यो इन्फर्मेसन चाहिँ तपाईँहरूले छिटो क्यारी गर्न सक्नुहुन्छ कि, न कि प्लेन टेक्स्ट होइन। यदि हामीले डिजाइन सर हेऱ्यौँ भने यो के रिलेटेड डिजाइन रहेछ र यसले हामीसँग के कम्युनिकेट गर्न खोजेको भनेर लगभग हामीले धेरैले इजिली बुझ्न सक्छौँ। सो ग्राफिक डिजाइनिङले के गर्छ, इजिली कम्युनिकेट गर्नको लागि अथवा कुनै पनि कुरालाई बुझाउनको लागि चाहिँ इजी बनाइदिन्छ। नेक्स्ट वान भनेको चाहिँ इन्क्रिज इन्गेजमेन्ट। हाम्रो भिजुअल्स कुराहरूमा चाहिँ एकदमै छिटो इन्गेजमेन्ट आउँछ कि, जुन टेक्स्टमा भन्दा पनि बढी चाहिँ भिजुअल्स कुराहरूमा चाहिँ इन्गेजमेन्ट आउँछ। यदि तपाईँ सोसियल मिडियामा हेर्नुहोस् होइन, मिम पनि एउटा ग्राफिक डिजाइन नै भन्न मिल्यो, किनकि त्यो भिजुअल हो नि त, भिजुअल्ली हुन्छ नि त, त्यसमा कति धेरै रियाक्सनहरू आइरहेको हुन्छ होइन, इन्गेजमेन्टहरू आइरहेको हुन्छ। यदि हामीले सोसियल मिडियामा टेक्स्ट मात्र राख्यौँ भने त्यति धेरै इन्गेजमेन्ट नआउला, तर हामीले टेक्स्ट सँगसँगै क्याप्सन सँगसँगै यदि हामीले केही भिजुअल्सहरू एड गरेको छ भने त्यसमा राम्रो इन्गेजमेन्ट आउँछ। सो यो कुराहरू पनि भयो। नेक्स्ट भनेको चाहिँ के छ? नेक्स्ट भनेको चाहिँ इम्प्रुभ्स रिटेन्सन। रिटेन्सन भनेको चाहिँ के हो? रिटेन्सन भनेको चाहिँ केही कुरालाई चाहिँ लङ लास्टिङ लगिराख्नु के होइन। यसले चाहिँ रिटेन्सनमा पनि हेल्प गर्छ। किन भन्दाखेरि हामीले यदि केही कुरा भिजुअली हेरेको छौँ भने त्यो कुरा हामीले लङ लास्टिङसम्म याद पनि हुनसक्छ है त। भिजुअली हेरेको कुराहरू चाहिँ लङ लास्टिङ पनि याद हुन्छ। तपाईँहरूलाई हार्डली थाहा होला कि यदि तपाईँहरूलाई कुनै टेक्स्ट कुनै कुरा भन्दा पनि केही भिजुअली देखेको कुराहरू चाहिँ लङ लास्टिङ याद हुन्छ है त। सो हामीले के भन्छ भन्दाखेरि यदि हामीले सुनिरहेको छौँ भने केही कुरा र केही कुरा हेर्दै सुनिरहेको छौँ भने त्यति बेला अझै मजा आउँछ नि त, त्यो कुराहरू चाहिँ अझै हामी लङ लास्टिङ पनि याद गर्न सक्छौँ है त। त्यो कुराहरू हुन्छ। अर्को भनेको चाहिँ स्ट्रेन्थ ब्रान्डिङ। ब्रान्डिङमा भिजुअल भनेको लास्टै इम्पोर्टेन्ट हुन्छ है त। किन भन्दाखेरि यदि मैले तपाईँहरूलाई भर्खरै एउटा के कुरा भन्छ सोध्छु भन्दाखेरि यदि मैले तपाईँहरूलाई ग्रिन भनेर भन्यो भने तपाईँहरूले कुन चाहिँ नेपाली ब्रान्ड भर्खरै सम्झिन सक्नुहुन्छ? मैले यहाँनिर के आएको छ, यहाँनिर के आएको छ, यहाँनिर ब्रान्डिङ। मैले ग्रिन भन्यो भने नबिल ब्याङ्क ग्रिन, ओके। अरू कसैलाई कुन चाहिँ कुरा याद आयो ग्रिन भन्दा बित्तिकै? ई सेवा पनि ग्रिन हुन्छ, नाइस। लिपफ्रग एउटा IT company, nice. Purple भन्यो भने यो भनेको चाहिँ के हो त? ब्रान्डिङ आएन त, कलरको थ्रु ब्रान्डिङ। अनि कलर के हो त? भिजुअल एलिमेन्ट होइन त। NCL, purple NCL, nice. So तपाईँले यो कुरा किन याद भयो? किनकि एनसिएलले यति धेरै पर्पल युज गर्छ, यति धेरै पर्पल भन्दाखेरि पर्पलै पर्पल होइन कि पर्पलसँग उसले अरू अरू कलर्स पनि युज गर्छ, तर पनि यसको सोसल मिडिया डिजाइन, यसको वेबसाइट, यसको हरेक कुरा चाहिँ के भन्छ पर्पलिस हुन्छ। त्यही भएर हामीलाई याद भयो, ब्रान्डिङमा याद भयो है त। अनि ब्रान्डिङ कुनै पनि कुराको ब्रान्ड बनेको चाहिँ कति बेला थाहा हुन्छ भन्दाखेरि जब त्यो ब्रान्ड चाहिँ साँच्चीकै इन्भल्भ हुँदैन र मान्छेहरूले चाहिँ त्यो ब्रान्डको बारेमा कुरा गरिरहेको छ भने त्यति बेला चाहिँ साँच्चीकै ब्रान्डिङ भएको हुन्छ अरे क्या। सो यदि हामीले यिनीहरू कम्पनीको बारेमा कुरा गरिरहेको छौँ भने यिनीहरू भनेको अलरेडी ब्रान्ड इस्टाब्लिस भइसकेको, किनकि हामीले यिनीहरूको बारेमा कुरा गरिरहेको छौँ। ओके, हामी यो सिम युज गरिरहेको छौँ, नाइस। ओके, सो यसले केमा हेल्प गर्दो रहेछ? ब्रान्डिङमा पनि हेल्प गर्दो रहेछ। Simplifies complex info.
है त। इन्फोग्राफिक्स भन्ने एउटा टर्म्स हुन्छ। इन्फोग्राफिक्स भनेको चाहिँ भिजुअल्ली केही कुरा रिप्रेजेन्ट गर्ने, कुनै भेक्टर इमेजहरू राखेर हुनसक्छ अथवा केही कुराहरू राखेर चाहिँ केही कुराहरू इम्प्लिमेन्ट गर्ने स्टेप बाई स्टेप कुराहरू हुनसक्छ होइन। केही कुरालाई हामीले टेक्स्टमा लेखेर बुझाउनु र यदि हामीले केही कुराहरू इन्फोग्राफिक्सको थ्रु हामीले केही इन्फर्मेसनहरू पायौँ भने त्यो कुरा चाहिँ हामीलाई के हुन्छ अरे भिजुअल्सको थ्रु चाहिँ त्यसरी चाहिँ हामीले कुनै पनि टपिकलाई चाहिँ सिम्पली एक्सप्लेन पनि गर्न सक्छौँ कि कुनै पनि कम्प्लेक्स कुराहरूलाई भिजुअल्सको थ्रु हामीले इजिली त्यसलाई चाहिँ कसैले बुझाउन सक्छौँ है त। त्यो कुराहरू पनि ग्राफिक डिजाइनिङभित्र, ग्राफिक डिजाइनिङको इम्पोर्टेन्सभित्र पर्यो। अर्को भनेको इन्क्रिज एक्सेसिबिलिटी। सो यति कुराहरू छ है ग्राफिक डिजाइनिङभित्र। के भयो यहाँनिर मेरो? सो ओके, I hope तपाईँहरूले केही इम्पोर्टेन्स अफ भिजुअल कम्युनिकेसन चाहिँ थोरै बुझ्नुभयो होला। अब यहाँनिर आयो, is it the same as art? Graphic designing र आर्ट भनेको एउटै कुरा हो त? यस कि नो? ओके, यस कि नो मात्र भनिदिनु। मेरो त्यहाँनिर यो स्क्रिन नै फ्रिज भयो त। ओके, त यस कि नो लेख्दै जानु तपाईँहरू। यस कि नो होइन, छिटो ल क्विक, के लाग्छ तपाईँहरूलाई ग्राफिक डिजाइनिङ र आर्ट भन्ने एउटै कुरा हो त? हो कि होइन? यस कि नो लेख्नु, यस रे। सो ओके, सो तपाईँहरूले इन्टरेक्सन गरिदिनु भयो, thank you. So अब यस कि नो भनेर चाहिँ अब हामी एन्सर पाऊँ है त। सो आर्ट भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि आर्ट भनेको चाहिँ सब्जेक्टिभ कुरा हो कि। जस्तै आर्ट भनेको सब्जेक्टिभ कुरा हो। मैले यदि कुनै आर्टलाई देखिरहेको छु भने म त्यो आर्ट हेरेर खुसी पनि हुन सक्छु, दुखी पनि हुन सक्छु। त्यो आर्टलाई देखेर मैले आफ्नै अजम्सन पनि बनाउन सक्छु। यदि XYZ एउटा आर्ट छ है त, के छ अरे एउटा, यहाँनिर हेरौँ है त थोरै। सो मानव यो चाहिँ आर्ट हो अरे है त, है यो आर्ट हो अरे। यहाँनिर चाहिँ मोनालिसाको फोटो छ अरे इक्जाम्पलको लागि। मोनालिसा स्पेलिङ त मिल्यो होला नि है। ओके, मिल्यो कि मिलेन त्योसँग सरकार भएन। अब both share similarities but are not the same, so no. Okay, so similarity छ कि छैन हामी हेरौँ है त। सो यो मोनालिसाको चाहिँ एउटा आर्ट हो जुन चाहिँ एउटा आर्टिस्टले बनाउनु भएको आर्ट हो यो। यसलाई हेरेर चाहिँ कोही मान्छेले के इन्फर्मेसन कन्भे गरिरहेको हुन्छ, कोही मान्छेले के इन्फर्मेसन कन्भे गरिरहेको हुन्छ, त्यो भनेको इन्डिभिजुअल वाइज यो कुरा फरक हुनसक्छ होइन। यो भनेको सब्जेक्टिभ कुरा भयो कि मोनालिसालाई हेरेर कसैले रोएको जस्तो हुन्छ अरे, कसैलाई हाँसेको जस्तो लाग्छ अरे, कसैले कता हेरेको जस्तो लाग्छ अरे होइन, कसैलाई मोनालिसालाई हेर्दा गुड फिल आउँछ अरे, कसैलाई ब्याड फिल आउँछ अरे, त्यो होइन आफ्नो सब्जेक्टिभ कुरा हो कि त्यो चाहिँ होइन, आफ्नो बुझाइ छ। सो यो एउटा आर्ट हो होइन, स्टेरी नाइट भन्ने the famous art हो होइन। यसलाई हेरेर चाहिँ तपाईँहरूलाई के फिल हुनसक्छ भन्दाखेरि एउटा कुरा भनेको चाहिँ कति राम्रो छ होइन, यहाँनिर गाउँ जस्तो देखेको छ, यहाँनिर यो चन्द्रमाहरू पनि छ। यो हेर्दाखेरि तपाईँले एकदमै गुड फिल आउन सक्छ। तपाईँहरू मध्ये कसैलाई हेर्दाखेरि के हो यस्तो, यो आर्ट हो, यो पनि, यो चाहिँ one of the famous art हो है त, यो पनि आर्ट हो, यस्तो पनि आर्ट हुन्छ, यो त एउटा बच्चाले बनाइदिन्छ, यस्तो पनि आर्ट हुन्छ र होइन, यस्तो के हो यो कालो कालो होइन, के हो यस्तो, खासै मन परेन मलाई त भन्ने हुन्छ होइन। सो आर्ट भनेको चाहिँ सब्जेक्टिभ कुरा हो क्या, यसमा आफूले आफ्नो ओपिनियन हुन्छ। अनि ग्राफिक डिजाइनिङ भनेको चाहिँ अब्जेक्टिभ हो कि, अब्जेक्टिभ भनेको चाहिँ त्यो डिजाइनले चाहिँ केही न केही कुरा, केही न केही अब्जेक्टिभ चाहिँ फुलफिल गर्नुपर्ने हुन्छ। फर इक्जाम्पल अब यसमा चाहिँ मैले मोनालिसाको हेरेर डिफ्रेन्ट डिफ्रेन्ट मान्छेले डिफ्रेन्ट ओभरभ्यू है त। अब एउटा डिजाइन हेरेर मैले एउटा कुरा बुझ्ने, तपाईँले एउटा कुरा बुझ्ने, जस्तै एउटा ब्रान्डले चाहिँ एउटा डिजाइन पब्लिस गर्यो, त्यो डिजाइन हेरेर तपाईँले एउटा कुरा बुझ्नुभयो, अर्कोले अर्को कुरा बुझ्यो, त्यो त भएन नि त। यदि कुनै ब्रान्डले केही डिजाइन्सहरू राखिरहेको छ भने, केही पोस्ट गरिरहेको छ भने त्यसमा केही न केही अब्जेक्टिभ हुन्छ। त्यो डिजाइनले इन्गेजमेन्ट लिएर आउनु खोजेको हो कि, त्यो डिजाइनले सेल्स लिएर आउनु खोजेको हो कि, त्यो डिजाइनले केही मेसेज कन्भे गर्न खोजेको हो कि, त्यो मेसेज भनेको सबैको लागि सेम हुन्छ, हुन पनि पर्यो। नत्र भने एउटा बिजनेसबाट एउटा डिजाइन आयो, त्यो चाहिँ हजारजनाले हजार थरीको ओभरभ्यू दियो भन्दा त्यो त केही न केही पनि फुलफिल भएन नि त। सो ग्राफिक डिजाइनिङ भनेको चाहिँ अब्जेक्टिभ हुन्छ, त्यो भनेको बिजनेस अब्जेक्टिभ हुनसक्यो अथवा अरू कुनै मैले के डिजाइन गरेको छु भने त्यसमा केही न केही अब्जेक्टिभ हुन्छ के, त्यो डिजाइन किन गर्ने, के को लागि गर्ने भनेर। तर आर्ट भनेको चाहिँ सब्जेक्टिभ कुरा हो। यो आर्टिस्ट, यो फिलिङ्सभित्र, यो इमोसन होइन, यो भित्र पर्छ। सो म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि आर्ट र ग्राफिक डिजाइनिङ भनेको सेम होइन, they are not same. किनकि ग्राफिक डिजाइनर्सले केही न केही ग्राफिक कुनै पनि डिजाइनले केही न केही अब्जेक्टिभलाई फुलफिल गरेको हुनुपर्छ। अनि एउटा इक्जाम्पल चाहिँ के दिन्छु भन्दा तपाईँलाई चाहिँ एउटा क्लाइन्टले एउटा डिजाइन बनाऊ भन्यो, तपाईँले आफ्नै तरिकाले बनाइदिन्छ, म क्लाइन्टको बाल छैन मलाई, ए क्लाइन्ट मलाई मतलब छैन, I don't care, म आफ्नै तरिकाले डिजाइन बनाउँछु, त्यसले भनेको जस्तो नि बनाउँदैन, मलाई त यस्तो डिजाइन मन पऱ्यो भने त्यति बेला के हुन्छ? त्यति बेला त तपाईँलाई त त्यो क्लाइन्टले त फायर गरिदिन्छ। के हुनु पऱ्यो त? एउटा डिजाइन भनेको अब्जेक्टिभ हुनु पऱ्यो, त्यो डिजाइनले कसै न कसैको अब्जेक्टिभलाई फुलफिल गरेको हुनु पऱ्यो। र आर्ट भनेको चाहिँ के हो? यो सब्जेक्टिभ हो, सब्जेक्टिभ कुरा हो। आर्टिस्टले के कुरा सोचेर बनाएको हुन्छ, त्यो आर्ट कसैलाई खत्रै मन पर्न सक्छ, कसैलाई मन नपर्न पनि सक्छ। त्यसमा आफ्नो ओपिनियन्स हुन्छ, त्यसमा आफ्नो फिलिङ्स, आफ्नो इमोसनदेखि लिएर धेरै कुराहरू चाहिँ आर्टमा हुन्छ। So graphic designing and art are not same because art is subjective and graphic designing is objective. किनकि ग्राफिक डिजाइनले चाहिँ कुनै पनि डिजाइनले चाहिँ केही न केही अब्जेक्टिभलाई चाहिँ फुलफिल गरेको हुनुपर्छ होइन। सिएफसीबाट अस्ति मेरो एउटा ब्यानर गयो, अब त्यो ब्यानर हेरेर एउटाले चाहिँ एउटा कुरा बुझ्ने, एउटाले चाहिँ अर्को कुरा बुझ्ने हुन्छ त? हुँदैन नि त। अब त्यो ब्यानर, त्यो इमेजको अब्जेक्टिभ के थियो? वर्कसपको बारेमा अवेरनेस फैलाउनु थियो। So art and design are not same. तर ग्राफिक डिजाइनिङ त क्रिएटिभिटी चल्ने भयो फेरि, कसरी राम्रो डिजाइन्स बनाउने, इन्ट्रेस्टिङ डिजाइन कसरी बनाउने, टेक्स्टलाई कहाँ राख्ने होला, इलिमेन्टलाई कहाँ राख्ने, त्यो चाहिँ क्रिएटिभिटी कसरी डिजाइन गर्नुहुन्छ भनेर है त। अनि आर्टमा पनि क्रिएटिभिटी हुन्छ, किनकि आर्ट बनाउनु पनि लास्टै गाह्रो हुन्छ नि त होइन, एउटा आर्टिस्टले होइन, त्यो कुराहरू भयो। सो तपाईँहरूको यो कुरा क्लियर भयो कि नै? सो आर्ट भनेको चाहिँ के रहेछ? सब्जेक्टिभ कुरा रहेछ, डिजाइन भनेको चाहिँ एउटा अब्जेक्टिभ कुरा रहेछ भनेर। If yes then हामी चाहिँ अगाडि बढ्नुपर्छ है त। ओके गुड, तपाईँहरूले बुझ्नुभयो होला है त। अघि एकजनाले भन्नुभएको थियो नि ग्राफिक डिजाइन भनेको आर्ट हो भनेर। So graphic design is not art, it is a design. Okay, हामी अगाडि जाउँ। सो अब हामी चाहिँ role of graphic designer यहाँनिर ल हेर्नु, एउटा बिजनेस हुन्छ, क्लाइन्ट हुन्छ, एउटा ग्राफिक डिजाइनर हुन्छ, टार्गेट अडियन्स हुन्छ। अब एउटा डिजाइनरले चाहिँ के गर्ने हो भन्दाखेरि यो बिजनेस अब्जेक्टिभलाई फुलफिल गर्ने गरी डिजाइन बनाउने हो। अनि त्यसपछि गएर त्यो डिजाइन हेरेर चाहिँ टार्गेट अडियन्सले चाहिँ के बुझ्छ, त्यो सबै कुराहरू चाहिँ एउटा ग्राफिक डिजाइनरलाई थाहा हुनुपर्छ। बुझ्नुभयो? Role of a graphic designer भनेको यो हो। तपाईँ कतै एज अ ग्राफिक डिजाइनर काम गर्न जानुहुन्छ भने त्यो कम्पनीको अब्जेक्टिभ के हो, त्यो कम्पनीको रुल्स एन्ड रेगुलेसन एक्सवाइजेड भित्र बसेर तपाईँले डिजाइन बनाउनु पर्ने हुन्छ कि। तपाईँले म आफ्नो तरिकाले डिजाइन बनाउँछु भन्न पाउनु हुँदैन। यदि तपाईँले आफ्नो तरिकाले डिजाइन बनाउने हो, मलाई यस्तो यस्तो डिजाइन गर्न मन छ, यस्तो यस्तो कन्टेन्ट हाल्न मन छ भने त्यो आफ्नो लागि गर्ने है त, सिक्नको लागि। सो यो कुराहरू भयो। सो एउटा बिजनेस हुन्छ, एउटा डिजाइनर हुन्छ होइन। अब बिजनेस र डिजाइनर बिच कम्युनिकेट हुन्छ, ओहो हामीलाई चाहिँ यस्तो यस्तो डिजाइन चाहियो होइन। अब उसले चाहिँ डिजाइन्स बनाउँछ कसको लागि? टार्गेट अडियन्सको लागि। त्यो टार्गेट अडियन्स कसको हुन्छ? त्यो बिजनेसको हुन्छ। सो यसरी चाहिँ ग्राफिक डिजाइनरले काम गर्नुपर्ने हुन्छ। जब उसले एउटा बिजनेसको लागि डिजाइन बनाउँछ, त्यसपछि गएर त्यो डिजाइन जब आउट हुन्छ, त्यो डिजाइनको के हुन्छ, त्यो डिजाइनले कस्तो पर्फर्म गर्यो, राम्रो पर्फर्म गर्यो कि नराम्रो पर्फर्म गर्यो कि के गर्यो, त्यो सबै कुराहरू त कसले डिटरमाइन गर्ने त? टार्गेट अडियन्सले। यदि त्यो डिजाइनमा केही कुराहरू मिलेन जसले गर्दा त्यो टार्गेट अडियन्सलाई चाहिँ फुलफिल भएन भने फेरि के गर्नु पर्यो, त्यो डिजाइनको प्याटर्न चेन्ज गर्नु पर्यो होइन। म त ए गर्ने हो, मलाई त यही डिजाइन मनपर्छ, म चेन्जै गर्दिनँ भनेर त पाइएन नि त। सो यो कुराहरू चाहिँ हुन्छ है त। अब चाहिँ हामी के हेरौँ भन्दाखेरि जसरी ग्राफिक डिजिटल मार्केटिङभित्र कति धेरै डोमेन्सहरू थियो नि त, त्यो मध्ये one of the top domain भनेको ग्राफिक डिजाइनिङ थियो नि त। अब ग्राफिक डिजाइनिङभित्र पनि सब डोमेन्सहरू छ के। तपाईँले वेबसाइटमा देख्ने डिजाइनलाई युआइयुएक्स डिजाइन भन्छ, तपाईँले कुनै पनि प्रोडक्टमा देखिने डिजाइनलाई, कुनै पनि प्रोडक्टमा अथवा केमा देखिने डिजाइन्सलाई त्यसलाई प्याकेजिङ्स डिजाइन अथवा के न के भन्छ। तपाईँले यदि अरू केही कुरामा डिजाइन्स देखिरहनु भएको, सोसियल मिडियामा केही डिजाइन्स देखिरहनु भएको छ, त्यो सोसियल मिडिया डिजाइन्सहरू भयो होइन। यदि तपाईँले कुनै ब्यानरको लागि डिजाइन्स देखिरहनु भएको छ, पोस्टर ठुल्ठुलो होर्डिङ बोर्ड्समा, त्यो अर्कै टाइपको डिजाइन भयो। यदि तपाईँहरूले म्यागजिन्सहरू देख्नुभएको छ, त्यो म्यागजिन्स एन्ड न्युज पेपर पब्लिकेसन टाइपतिरको डिजाइन भयो। सो यदि तपाईँले कुनै लोगो देखिरहनु भएको छ, कुनै ब्रान्डिङ इलिमेन्टहरू जस्तै लोगो हुन्छ, भिजिटिङ कार्ड्सहरू हुन्छ अथवा अरू, त्यो चाहिँ ब्रान्डिङ रिलेटेडको डिजाइन्सहरू भयो। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूले सुनिरहनु भएको छ नि त, डक्टर भनेको डक्टर भयो, त्यो डक्टरभित्र पनि के हुन्छ, कोही आँखाको मात्र हुन्छ, कोही नाक कान घाँटीको हुन्छ, कोही मुटु स्पेसलिस्ट हुन्छ। डक्टर भनेको त ग्राफिक डिजाइन, डक्टरले चाहिँ ग्राफिक डिजाइनर मानौँ। अब मुटुको स्पेसलिस्टले आँखाको बारेमा थाहा हुन्छ त, ऊ खतरा हो त होइन नि त, होला अलिअलि थाहा होला नलेज, तर ऊ स्पेसलिस्ट त के को हो, मुटुको मात्र हो। अब ग्राफिक डिजाइनिङभित्र पनि म स्पेसलाइजेसन गर्छु भन्न पाइयो कि म लोगो, म मार्केटिङको लागि मात्र डिजाइन बनाउँछु भन्न पाइयो। सो यहाँभित्र पनि डिफ्रेन्ट डिफ्रेन्ट डोमेन्सहरू छ, different different types of graphic डिजाइनिङहरू छ। त्यो टाइप्सहरू चाहिँ के के रहेछ हेरौँ। सो मैले फेरि पनि भने, मैले यहाँनिर मेन्सन गरेको भन्दा धेरै हुन्छ, किनकि सबै कुरा यहाँ मेन्सन गरेर साध्य लाग्दैन। त्यो कुराहरू तपाईँहरूले आफै पनि रिसर्च गर्न सक्नुहुन्छ। ल सर र हेरौँ है त। नम्बर 1 भनेको visual identity, visual identity designer, म लोगो डिजाइनर, कार्ड डिजाइनर होइन, स्टेसनरी आइटम, डकुमेन्ट्सहरू। सो भिजुअल आइडेन्टिटी ब्रान्डिङसँग रिलेटेड जति पनि हुन्छ नि त्यो चाहिँ भिजुअल आइडेन्टिटी, कुनै पनि ब्रान्डको लोगो कस्तो हुन्छ, भिजिटिङ कार्ड कस्तो हुन्छ अथवा एक्सवाइजेड होइन। अनि तपाईँहरूले देख्नु पनि भयो होला लोगो डिजाइनर स्पेसलाइजेसन भयो कि अब उसले लोगो मात्र बनाउँछ। सो यो भयो भिजुअल आइडेन्टिटी डिजाइनर्सहरू गर्ने भए। अर्को भनेको चाहिँ marketing and advertising, social media, website, magazines र पोस्टरहरूमा डिजाइन गर्ने। यिनीहरू पनि के हो, ग्राफिक डिजाइनिङभित्रै हो, तर अर्कै पाटो भयो। सोसल मिडियामा डिजिटल मार्केटर्सहरूले युज गर्ने डिजाइन्स फरक हुने भयो है त। अब नेक्स्ट भनेको हेरौँ अरू युआई डिजाइन। अब युआई डिजाइन भनेको हाम्रो वेबसाइट कस्तो देखिने होइन, युआई युएक्स, युजर इन्टरफेस र युजर एक्सपिरियन्स भन्छ होइन। कुन चाहिँ बटन कहाँनिर राख्दाखेरि राम्रो देखिन्छ होइन, कुन चाहिँ बटन कहाँनिर राख्दाखेरि युजरहरूले धेरै क्लिक गर्ने चान्स हुन्छ होइन, युजरको सोसल मिडिया सरी वेबसाइटको अथवा एप्लिकेसनहरूको युजर इन्टरफेस, युजर एक्सपिरियन्स, त्यो सबै कुराहरू चाहिँ त्यस्तो खालको डिजाइन गर्ने चाहिँ युआई युएक्स डिजाइनर भन्छ है त। यो पनि के हो, ग्राफिक डिजाइनिङभित्रकै पार्ट हो। अनि अर्को कुरा भनेको चाहिँ युआई युएक्स डिजाइनरले चाहिँ कुन चाहिँ बटन कहाँ राख्ने होइन, कुन चाहिँ आइकन कहाँनिर राख्ने, कुन चाहिँ कुराहरू बढी क्लिक भइरहेको छ, त्यो सबै कस्तो उनीहरूलाई आफ्नै फिल्डको नलेज धेरै हुन्छ कि। अब advertising and social media marketing अथवा योतिरको डिजाइनर्सहरूलाई चाहिँ सोसल मिडियामा कस्तो खालको पोस्ट, कस्तो खालको डिजाइन्सले राम्रो काम गर्छ थाहा हुन्छ कि। उनीहरूलाई डिजाइनको बारेमा थाहा छ, डिजाइनको सेन्स थाहा छ, तर उनीहरूले यदि कसैले फोटोसपमा काम गरिरहेको छ भने उनीहरूलाई फिग्मामा वेबसाइटको डिजाइन बना भनेर भने सकिँदैन, किनकि सक्दैनन्, सक्ने पनि होलान् कोही। तर के भयो, अहिले भर्खर मैले भने जस्तै एउटा चाहिँ आँखाको स्पेसलिस्ट, एउटा चाहिँ मुटुको स्पेसलिस्ट, डक्टर त डक्टर नै हो नि त। सो यो कुराहरू आउँछ है त। Next one is publication and graphic design, books, newspaper, catalogues, पिडिएफ्सहरू बनाउने, प्याकेजिङ, हाम्रो जुन प्रोडक्टमा देखिन्छ नि, प्रोडक्टहरूमा देखिन्छ, जस्तो यो बोतलको पछाडि देखिरहेको छ अथवा कुनै पनि प्रोडक्टको पछाडि प्याकेजिङ हुन्छ, त्यो डिजाइन्स गर्ने, त्यो यहाँभित्र पर्यो होइन, प्रोडक्ट डिजाइनर्सहरू। अनि नेक्स्ट भनेको चाहिँ मोसन ग्राफिक डिजाइनिङहरू। सो तपाईँहरूले एनिमेटेड लोगोहरू देख्नुहुन्छ, कहिले के देख्नुहुन्छ नि, त्यो सबै भनेको उतातिरको डिजाइनिङ पऱ्यो कि होइन। Next one is environmental designs, जस्तो तपाईँहरूले वाल्सहरूमा देख्नुहुन्छ होइन, वाल्सहरूमा अफिसको लागि ब्रान्डिङ गर्ने होइन, वाल्सहरूमा जुन डिजाइन्सहरू बनाएको हुन्छ अथवा इन्भाइरोमेन्टल डिजाइन्सहरू, त्यहाँभित्र उनीहरू छुट्टै टाइपको डिजाइन्सहरू भयो होइन। Art and illustration, T shirt, concept art, जस्तो तपाईँहरूले यहाँनिर यो टी सर्टहरूमा आर्ट्सहरू देख्नुहुन्छ नि त, यस्तो बनाइरहेको हुन्छ। सो यो पनि के भयो, उसभित्रै पऱ्यो, यो पनि ग्राफिक डिजाइनिङभित्रै हो, तर अर्कै पाटोभित्र पऱ्यो है त। सो कोही कोही मान्छेहरू हुन सक्छन्, उनीहरूले मल्टिपल डिजाइनिङ गर्ने होइन, कोही कोही स्पेसलाइजेसन गरिरहेको हुन्छन्, कोही कोही चाहिँ जेनरल हुन्छन्, उनीहरूले सबै कुरा बनाइदिन्छन्। एगेन स्पेसलाइजेसन पनि गरेको हुन्छन् मान्छेहरूले, कोही प्रोडक्ट डिजाइनर मात्र हुन्छन्, कोही लोगो डिजाइनर मात्र हुन्छन्, कोही इन्भाइरोमेन्टल डिजाइनर्सहरू हुन्छन्, कोही न्युज पेपर पब्लिकेसनहरूमा काम गर्ने डिजाइनर्सहरू, जुन म्यागजिन्सहरू तपाईँहरू देख्नुहुन्छ, न्युज पेपरहरू देख्नुहुन्छ, त्यो कुराहरू चाहिँ उनीहरूले डिजाइन गरेको हुन्छन्। सो यिनीहरू भनेको different type of graphic डिजाइनर्सहरू छन्। यो अब यति मात्र नभएर अरू पनि होलान्। भन्न खोजेको चाहिँ अब तपाईँहरूले डिजाइनिङ सिक्दाखेरि यो सबै कुराहरूलाई एक्सप्लोर गर्न सक्नुहुन्छ, कुनमा मजा आइरहेको छ त्यसमा अगाडि फर्दर पनि बढ्न सक्नुहुन्छ। यो भनेको टाइप्स अफ डिजाइनिङ भयो। यदि तपाईँहरूले मलाई सोध्नुहुन्छ भने म चाहिँ कस्तो खालको डिजाइन्स धेरै प्रिफर गर्छु, कस्तो खालको डिजाइन्स म धेरै बनाउँछु भन्दाखेरि म सोसियल मिडियाको लागि डिजाइन्स बनाउँछु, म थम्बनेल्सहरू बनाइरहेको हुन्छु, म क्याजुअल पोस्टहरू बनाइरहेको हुन्छु, त्यस्तो कुराहरू चाहिँ म डिजाइन्सहरू गरिरहेको हुन्छु र म चाहिँ त्यो कुराहरूमा चाहिँ धेरै इन्भल्भ छु। कहिलेकाहीँ लोगो पनि बनाइहालेँ क्यानभाबाट होइन, त्यति भन्दैमा म लोगो डिजाइनर त होइन त, म खतरा लोगो त बनाउन सक्दिनँ नि त। बेसिक लोगो डिजाइन मैले बनाउन सक्छु होला, यदि मैले भोलि गएर केही कुरा इस्टाब्लिस गरेँ भने आफ्नो लागि सर बनाउन सक्छु होला होइन। यो कुराहरू आउँछ। तपाईँहरूले पनि क्यानभाबाट सबै कुराहरू चाहिँ डिजाइन गर्न सक्नुहुन्छ, एक्सपेरिमेन्ट लर्निङ गर्न चाहिँ सक्नुहुन्छ। सो अब चाहिँ हामी के गर्छौँ भन्दा, सो तपाईँहरू बुझ्नुभयो त ग्राफिक डिजाइनिङभित्र पनि धेरै डिजाइनिङ धेरै टाइपको डिजाइनर्सहरू हुनुहुँदो रहेछ, जसले चाहिँ आफ्नो फिल्डमा चाहिँ स्पेसलाइज गर्नु हुन्छ है त। सो यो कुरा बुझ्नुभयो भने अब यस लेख्दैन, हामी फेरि अगाडि जानुपर्छ। अब चाहिँ हामी 8 प्रिन्सिपल्स अफ ग्राफिक डिजाइनिङ हेर्छौँ, जहाँ चाहिँ के सिक्छौँ भन्दाखेरि do's and don't while designing, के कुरा गर्ने र के कुरा नगर्ने बेसिक कुराहरू हेर्छौँ। र यो कुराहरूलाई तपाईँहरूले माइन्डमा राखेर डिजाइन बनाउनु भयो भने चाहिँ तपाईँहरूको डिजाइन अटोमेटिकली के हुन्छ, ब्युटिफुल हुन्छ है त। ब्युटिफुल भनेर खतरा नभए तर but it looks nice, it will look nice. So okay, let's move. सबैभन्दा सुरुमा हाइरार्की। हाइरार्की भनेको चाहिँ के भन्दाखेरि हुन्छ नि लेभल के, यो पछि यो, यो पछि यो, यो पछि यो, यो पछि यो भन्ने कुराहरू हुन्छ नि हाइरार्की, यसलाई चाहिँ हाइरार्की भन्छ है त। सो यहाँनिर तपाईँहरूले हेर्नुभयो भने यहाँनिर डिजाइनमा पनि हाइरार्की हुन्छ के। सो यहाँनिर हेर्नुहुन्छ भने तपाईँहरूले यहाँनिर के लेखेको यो केही बुझ्नुहुन्न नि त, तपाईँहरूले बुझ्नुहुन्छ बुझ्नुहुन्न। सबैभन्दा सुरुमा तपाईँको आँखा यसमा जाला, केही पनि गरेको छैन नि त होइन राम्रोसँग। तर यता हेर्नुहुन्छ भने सबैभन्दा सुरुमा तपाईँले फोटो हेर्नुहुन्छ कि यसमा हेर्नुभयो, त्यसपछि तपाईँले नाम पढ्नुहुन्छ कि, त्यसपछि बल्ल यो पढ्नुहुन्छ होइन। सो डिजाइनमा पनि हाइरार्की हुन्छ कि आँखालाई यसले गाइड गरेर आएको हुन्छ। र यो चाहिँ के भयो, यसमा केही पनि हाइरार्की नै छैन, केही पनि छैन होइन। यसमा हेर्नुहुन्छ भने यहाँनिर फोटो छ, त्यसपछि यो पढ्नुहुन्छ तपाईँ, त्यसपछि यो बल्ल पढ्नुहुन्छ कि सुरुमा तपाईँले यो पढ्नुहुन्न होइन। यसलाई चाहिँ के भन्नु, आँखालाई गाइड गरेको हाइरार्की। सुरुमा यो हेर्छ मान्छेले 100% पिक्चर इमेज, त्यसपछि गएर यो पढ्छ, नाम पढ्छ, अनि त्यसपछि बल्ल यो हेर्छ अथवा नहेर्न पनि सक्छ। यो कुराहरू first you will see this देख्नुभयो, then you will read this and this and you will probably see this होइन। जब यो डिजाइनमा सबैभन्दा सुरुमा त यो टेक्स्ट छ नि त, तर पनि मैले किन यो पढेँ त? किनकि यसमा हाइरार्की छ। तपाईँ यही हेर्नुहुन्छ किनकि यो ठुलो छ, यसमा कलर राखेको छ होइन, हामीले झ्याप्पै हेर्दाखेरि आँखा यहीँ जान्छ। त्यसपछि पक्कै पनि यो हेर्नुहुन्छ तपाईँ, यसमा पनि एकैछिन कलर छ होइन, योभन्दा अलिकति ठुलो छ। त्यसपछि यो हेर्नुहुन्छ, प्रोभाब्ली यो हेर्नुहुन्छ होइन। जब कि डिजाइनमा सबैभन्दा सुरुमा यो छ भनेपछि त मान्छेले यो पढ्नुपर्ने होइन र, होइन नि त, तर यो हो। सो यसरी चाहिँ तपाईँहरूले आफ्नो टेक्स्टमा मान्छेले चाहिँ सबैभन्दा सुरुमा के हेर्न, के देखुन् जस्तो चाहनुहुन्छ, त्यो कुराहरूलाई तपाईँहरूले हाइलाइट गर्न सक्नुहुन्छ। यो कुरामा चाहिँ मेरो डिजाइन यदि कसैले हेर्दैछ भने यो कुरा चाहिँ देखेकै हुनु पर्यो, बरु यो कुरा चाहिँ देखे पनि नदेखे पनि खासै फरक पर्दैन। भन्न खोजेको यदि तपाईँले केही डिजाइन बनाउनु भएको छ भने तपाईँले इम्पोर्टेन्ट कुरालाई चाहिँ कसरी देखाउन सक्नुहुन्छ, कसरी चाहिँ प्रेजेन्ट गर्नुहुन्छ जसले गर्दाखेरि चाहिँ मान्छेले देखोस्। यदि तपाईँहरूले कुनै एउटा मोबाइल फोन बेच्नु पर्यो, त्यसको लागि डिजाइन बनाउँदै हुनुहुन्छ, सबैभन्दा सुरुमा तपाईँले मोबाइलको फोटो हेरोस् भन्ने चाहनुहुन्छ, त्यसलाई ठुलो इमेज राख्नुहुन्छ। त्यसपछि गएर मान्छेले त्यसको प्राइस देखोस् भन्ने चाहनुहुन्छ होला, प्राइसलाई पनि देख्ने तरिकाले राख्नुहुन्छ, कलर सलर राखेर हुन्छ कि अलिकति एट्र्याक्टिभ जसले गर्दा झ्याप्पै हेर्दाखेरि देखियोस्। अर्को भनेको डिस्काउन्ट राख्नुहुन्छ होला, त्यो डिस्काउन्ट पनि मान्छेले देख्नु पऱ्यो नि त। त्यो डिजाइन हेरेर त्यो डिस्काउन्टको बारेमा थाहै भएन भने त त्यो डिजाइनले के पर्फर्म गर्ला र भनेको तपाईँको डिजाइनमा कुन कुन कुराहरू इम्पोर्टेन्ट हुन्छ त्यसलाई चाहिँ कसरी हाइलाइट गर्ने, कसरी देखाउने भन्ने कुरा चाहिँ तपाईँहरूले आफैले डिसाइड गर्ने हो। आफैले युजरले सुरुमा मेरो डिजाइन हेर्दा के देखोस् भन्ने चाहनु जस्तो लाग्छ भने चाहिँ तपाईँहरूले चाहिँ त्यही अनुसार चाहिँ डिजाइन बनाउने हो। सो हाइरार्कीले चाहिँ मेन्टेन गर्न सक्नुहुन्छ। मेरो डिजाइनमा आउँदा बित्तिकै मान्छेले यो कुरा चाहिँ देख्नै पर्यो भनेपछि त्यसलाई तपाईँले थोरै बढी कसरी हाइलाइट गर्न सक्नुहुन्छ, त्यसपछि चाहिँ यो देख्नै पर्यो, त्यसरी चाहिँ लेयरिङ आँखाले चाहिँ गाइड गर्न सक्नुहुन्छ है त। यो कुराहरू फर्स्ट पोइन्ट भयो। अर्को भनेको सिम्प्लिसिटी। जब पनि तपाईँ डिजाइन्स बनाउनुहुन्छ नि एकदमै सिम्पल बनाउने हो, व्हाइट स्पेसेसहरू राख्ने हो, चाहिने इलिमेन्टहरू मात्र राख्ने हो, नचाहिने इलिमेन्टहरू सकेसम्म बोइकट गर्ने हो। हेर्दाखेरि एकदमै सिम्पल देखियोस्, मिनिमलिस्ट देखियोस् र त्यो डिजाइनले चाहिँ मान्छेहरूलाई हेर्दा पनि राम्रो होस् र इजिली मेसेज चाहिँ कम्युनिकेट गरेको होस्। एकदमै सिम्पल बनाउने, धेरै क्रिएटिभिटी, कहिलेकाहीँ क्रिएटिभ मान्छे क्रिएटिभ हुनुपर्छ, तर धेरै क्रिएटिभ भयो भने पनि गाह्रो हुन्छ है त। सो के हुनु पर्यो, सिम्पल बनाउने डिजाइन्सहरू एकदम मिनिमल राख्ने, किन धेरै ओभरलोड गर्ने होइन, जे कुरा चाहिन्छ त्यो कुरालाई चाहिँ राम्रोसँग मेन्सन गरिदिएपछि पुगी त हाल्यो होइन। So simplicity over creativity, over creativity है त। धेरै क्रिएटिभ हुनुपर्छ तर ओभर क्रिएटिभ पनि हुने होइन, एकदम मिनिमल राख्ने, एकदम सिम्पल डिजाइन्स राख्ने। सो हेर्दाखेरि टक्क ल मैले गर्न खोजेको कुराहरू चाहिँ टक्क मेन्सन भएको रहेछ है भनेर चाहिँ तपाईँहरूले यसरी राख्न सक्नुहुन्छ। नेक्स्ट वान भनेको चाहिँ यही भन्न खोजेँ। अब यसमा यो हेर्दाखेरि राम्रो देखिरहेको छ कि यो हेर्दाखेरि राम्रो देखिरहेको छ? एउटा ब्याकग्राउन्ड छ, एउटा टेक्स्ट छ, सकि त हाल्यो होइन, तर यसमा फुल राखेको छ, के के राखेको छ, चाहिने नचाहिने कुराहरू राखेको छ। सो के गर्ने, मिनिमलिस्ट र सिम्पल बनाउने है त। नेक्स्ट वान भनेको कन्ट्रास्ट। तपाईँहरूले यो हेर्नुहुन्छ भने सबै कुरा एउटै देखिरहेको छ कि, तर यो हेर्नुहुन्छ भने तपाईँको आँखा कहाँ जान्छ, यहाँ जान्छ, कहाँ गइरहेको छ तपाईँको आँखा? मैले जता देखाए पनि यहाँ गइरहेको होला है त तपाईँको आँखा। यो कन्ट्रास्ट होइन, आफ्नो डिजाइनमा के कुरालाई चाहिँ कसरी प्रेजेन्ट गर्ने त्यो चाहिँ कन्ट्रास्ट भन्छ होइन। त्यसरी चाहिँ तपाईँहरूले देखाउन सक्नुहुन्छ। यो दुइटामा के फरक छ? यसलाई त मैले हल्का हाइलाइट गरिदिएको हो नि, किन तपाईँको आँखा यसमै गयो त? सुरुमा यसमै गयो, अरू सबै एउटै छ होइन, कन्ट्रास्ट। यसरी चाहिँ तपाईँहरूले डिजाइनमा खेल्न सक्नुहुन्छ। अब ल हेर्नु, यहाँनिर तपाईँहरूले यो टेक्स्ट राम्रोसँग पढ्न सकिरहनु भएको छ त? छैन नि त। रातोको अगाडि कुन चाहिँ टेक्स्ट हो यो, कस्तो पढ्न पनि गाह्रो हुन्छ नि त। मानव यसमा मैले टन्नै टेक्स्ट लेखिदिएँ भने तपाईँहरूले पढ्न सक्नुहुन्छ त? सक्नुहुन्न नि त, गाह्रो हुन्छ नि त पढ्न होइन, गाह्रो हुन्छ नि त यो कुराहरू पढ्न त। अब कलर के, अस्ति हामीले अहिलेको सिन पनि हेरौँ ल। यदि हामीले ब्याकग्राउन्डमा कुन चाहिँ कलर, यदि हामीले ब्याकग्राउन्डमा एक्सवाइजेड कलर युज गरेर आएको छौँ भने त्यो कलरसँग कुन चाहिँ कलर युज गर्दाखेरि चाहिँ हाम्रो डिजाइन राम्रो देखिन्छ होइन। यसमा त के यस्तो नराम्रो देखिरहेको छ, टेक्स्ट पढ्न पनि गाह्रो भइरहेको छ, आँखा टल्किरहेको छ क्या मेरो पनि, तपाईँहरूको पनि प्रोग्राम टल्की नै रहेको होला होइन। यस्तो कुराहरू चाहिँ गर्नु भएन। इन्स्टेड के गर्ने भन्दाखेरि कुन चाहिँ कलर ब्याकग्राउन्डमा युज गर्दाखेरि त्यो कलरसँग चाहिँ हामीले कुन चाहिँ कलरहरू युज गऱ्यौँ भने चाहिँ हाम्रो डिजाइन हेर्दाखेरि पनि राम्रो देखिन्छ, हामीले लेखेको टेक्स्टहरू पनि राम्रोसँग भिजिबल हुन्छ। त्यो कुराहरू चाहिँ हामीले स्पेसिफाई गर्नुपर्ने हुन्छ है त। सो ओके, अब यदि मैले यही रेडलाई चाहिँ थोरै केही कुरा खेलेँ भने प्रोभाब्ली यो टेक्स्ट पढ्न सजिलो हुन्छ होला। सो यहाँनिर होइन कुनै न कुनै त होला नि त, यो व्हाइटको पछाडि मैले ब्ल्याक राखिदिन्छु। अब के भयो, ब्ल्याक, यो त पढ्न सजिलो भयो नि त, भएन यो एकदमै क्लियरली देखिरहेको छ, यो भने राम्रो, यो यिनीहरू चाहिँ राम्रोसँग पढ्न गाह्रो भइरहेको छ। सो यसरी चाहिँ हामीले मेन्सन गर्न सक्छौँ। अलाइनमेन्ट भनेको जस्तो हाम्रो ह्युमन नेचर के छ भन्दाखेरि होइन, चप्पल उल्टो भयो भने पनि सुल्टो बनाउँछौँ हामीले, पर्फेक्सन चाहियो क्या। तपाईँले भित्तामा हेर्दाखेरि कुनै एउटा तपाईँको फोटो फ्रेम हल्का टेढो रहेछ भने त्यसलाई सिधा बनाऊ बनाऊ जस्तो फिल हुन्छ क्या। सो हामीले पनि डिजाइन्स बनाउँदाखेरि अलाइनमेन्ट चाहिँ एकदमै मिलाएको हुनुपर्छ क्या, मिलाउनु पर्छ कि होइन। कुनै सेन्टर अलाइनमेन्ट हुनसक्छ, लेफ्ट अलाइनमेन्ट हुनसक्छ, राइट अलाइनमेन्ट हुनसक्छ होइन। यदि त्यो डिजाइनमा अलाइनमेन्ट राम्रोसँग भएको छ भने त्यसले त्यो डिजाइन पक्कै पनि अलिकति बेटर चाहिँ हुन्छ। सो हामीले चाहिँ अलाइनमेन्टलाई पनि ध्यान दिन सक्छौँ। सो हेर्नु त यहाँनिर, सो यो चाहिँ इमेज भयो होइन, यसमा चाहिँ यतापट्टि यसो यतापट्टि हेर्दा यो अलाइनमेन्ट नराम्रो छ नि त। तपाईँले यो हेर्दाखेरि यो पर्फेक्ट जस्तो लागिरहेको छ कि यो पर्फेक्ट जस्तो लागिरहेको छ, यो लागिरहेको छ नि त। अलाइनमेन्ट पनि मिलाउनु पर्यो है त। ल हेर्नु, यस्तो यो राम्रो देखिरहेको छ कि यो राम्रो देखिरहेको छ होइन, यो सेन्टरमा अलाइनमेन्ट छ। यो आवाज मैले कान बजाइहाल्छु कि कोही बोल्न खोज्नु भएको हो कि के हो मैले, ल ठिक छ है त। सो यसरी चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ है त। आफ्नो डिजाइन बनाउँदाखेरि चाहिँ यस्तो खालको अलाइनमेन्टहरू चाहिँ राम्रोसँग गर्न सक्नुहुन्छ। ब्यालेन्स, जब पनि तपाईँले एउटा डिजाइन बनाउँदै हुनुहुन्छ अरे है त, एउटा जस्तो तपाईँको चाहिँ यो चाहिँ एउटा डिजाइन भयो अरे होइन, यो डिजाइनलाई चाहिँ हामीले बिचबाट डिभाइड गर्न सक्छौँ कि यसरी, अनि यसलाई काटिदिउँ है त होइन। सो यो साइडमा चाहिँ यति धेरै इलिमेन्टहरू छ, तर यो साइड खाली खाली छ भने त्यो राम्रो देखिँदैन कि। अनि यो डिजाइनको माथिपट्टि चाहिँ धेरै कुराहरू छ, तलपट्टि चाहिँ खाली खाली छ भने त्यो राम्रो देखिँदैन कि। सो जहिले पनि ब्यालेन्स हुनु पऱ्यो कि, लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड ब्यालेन्स हुनु पऱ्यो। यतापट्टि इमेज छ भने यतापट्टि टेक्स्टहरू राखेर ब्यालेन्स गर्ने होइन, यतापट्टि केही इलिमेन्टहरू छ भने यता पनि त्यही अनुसार राखेर ब्यालेन्स गर्ने, माथिपट्टि मात्रै धेरै खुम्चाएर राख्ने होइन कि यो सबै कुरालाई चाहिँ ब्यालेन्स गरेर चाहिँ डिजाइन्स बनाउने होइन। अब मानव यो साइडमा चाहिँ इमेज छ अरे, यहाँनिर यो साइडमा पुरै इमेज छ भने यो साइडमा चाहिँ के राख्ने, केही न केही टाइटल होला, त्यसपछि गएर यहाँनिर केही बटन्स होला होइन, त्यसपछि गएर यहाँनिर केही फेरि टेक्स्ट होला, फेरि यहाँनिर केही होला होइन। सो यसरी चाहिँ ब्यालेन्स चाहिँ गर्नुपर्ने हुन्छ कि डिजाइनलाई चाहिँ है त। यो कुराहरू पनि तपाईँहरूले ध्यान राख्न सक्नुहुन्छ। अब रेपिटेसनले चाहिँ के हेल्प गर्छ भन्दाखेरि जब पनि तपाईँहरू केही डिजाइन्सहरू बनाउँदै हुनुहुन्छ अथवा आफ्नो पर्सनल ब्रान्डिङ गर्दै हुनुहुन्छ अथवा अरू तपाईँको आफ्नै केही बिजनेस छ भने तपाईँहरूले सुरुमै आफ्नो कलरहरू चुज गर्नुपर्ने हुन्छ, त्यो कलर्सहरूसँग खेलिराख्नुपर्ने हुन्छ कि आज चाहिँ पोस्ट गर्दा रातो कलर छ, भोलि निलो, पर्सि हरियो होइन कि आफ्नो एउटा ब्रान्ड कलर चुज गर्ने। मैले अस्ति सिकाएको थिएँ नि त कसरी चुज गर्ने। अरूसँग तपाईँले एउटा बिजनेस खोल्न ट्राई गर्दै हुनुहुन्छ भने त्यस्तो खालको बिजनेस 10वटा छैन होला त मार्केटमा, उनीहरूको डिजाइन्सहरू गर्ने, उनीहरूको स्टडी गर्ने र त्यहाँबाट एउटा प्याटर्न चुज गरेर आफ्नो लागि केही कुराहरू कलर्सहरू पिक गर्ने। र तपाईँले जब पनि डिजाइन्स बनाउनुहुन्छ नि त्यही कलर्स वरिपरि खेलेर त्यही कलर्स चाहिँ रिपिट गरिरहने। यदि रिपिटेसन भयो भने के हुन्छ, मान्छेहरूलाई याद पनि हुन थाल्छ कि। जस्तो ई सेवालाई हरियो भन्दा बित्तिकै तपाईँहरूको ई सेवा किन याद आयो भन्दाखेरि किनकि उसले रिपिटेसन गरेर आएको हुन्छ कि वेबसाइटमा जानु त्यस्तै छ, मोबाइल हेर्नु त्यस्तै छ होइन, सबैतिर खेलिरहेको हुन्छ। पर्पल भन्दा किन एनसेल आयो, किनकि उसले हरेक उसमा चाहिँ रिपिटेसन गरिरहेको हुन्छ कि होइन। जसले गर्दाखेरि मान्छेको साइकोलोजीमा चाहिँ ब्याक अफ the mind चाहिँ त्यो कुराहरू चाहिँ ब्रान्ड बनिरहेको हुन्छ, त्यो रिपिटेसनले गर्दा मान्छेहरूलाई याद भइरहेको हुन्छ। सो यो कुराहरू पनि तपाईँहरूले याद गर्न सक्नुहुन्छ है त। ल okay, colour theory. So colour theory भनेको चाहिँ अब यहाँनिर धेरै कलर्सहरू हुन्छ होइन। जस्तो रेडले चाहिँ डेन्जरलाई जनाउँछ। यदि तपाईँहरूले केही खतरा टाइपको सिम्बलहरू देख्नुहुन्छ नि जहिले पनि रेडमा हुन्छ। ग्रिनले चाहिँ अर्ग्यानिक, हेल्दी र नेचुरल, यदि कुनै हेल्थसँग रिलेटेड प्रोडक्ट छ, ब्रान्ड छ भने चाहिँ प्रोभाब्ली तिनीहरूको कलर चाहिँ ग्रिन नै हुन्छ। ब्लूले चाहिँ ट्रस्ट र फ्रेन्डलिनेस होइन। गोल्ड र ब्ल्याकले चाहिँ प्रिमियमनेसलाई जनाउँछ अरे। पर्पलले चाहिँ लग्जरी ब्रान्ड्सलाई चाहिँ जनाउँछ अरे होइन। त्यस्तै गरी अब अरू अरू कलर्सहरूको पनि आफ्नो साइकोलोजी छ होइन, थ्योरी छ। त्यो कुराहरू तपाईँहरूले रिसर्च गर्न सक्नुहुन्छ र तपाईँहरूले यदि केही गर्न खोज्दै हुनुहुन्छ भने तपाईँहरूको म्यासेज चाहिँ केसँग मेल खाइरहेको छ त्यही अनुसार कलरहरू चुज गर्न सक्नुहुन्छ। अब नेक्स्ट भनेको चाहिँ फन्ट। सो फन्ट थ्योरी होइन। सो डिफ्रेन्ट डिफ्रेन्ट फन्टले पनि एकदमै इम्पोर्टेन्ट रोल प्ले गर्छ। तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ फन्टको डिफ्रेन्स है त। यो हेर्नु त, I will always find you, I will always find you, यो दुइटामा टेक्स्ट एउटै छ, तर यसमा हेर्दाखेरि चाहिँ एउटा बोयफ्रेन्डले एउटा गर्लफ्रेन्डलाई अथवा गर्लफ्रेन्डले एउटा बोयफ्रेन्डलाई चाहिँ म तिमीलाई सधैँभरि माया गर्छु भन्ने टाइपको छ। तर यसमा चाहिँ I will always find you भनेको म तँलाई खोजेरै छाड्छु, I will kill you टाइपको भाइब छ नि त। सो फन्ट युज गर्दाखेरि पनि तपाईँहरूले चाहिँ कस्तो खालको फन्ट युज गर्ने भन्ने कुरामा पनि म्याटर गर्छ। सो यो भनेको रुल्सहरू भयो, प्रिन्सिपल्सहरू भयो होइन। यदि तपाईँहरूले यो कुराहरू आफ्नो डिजाइन्समा इम्प्लिमेन्ट गर्नुभयो भने काहीँ न काहीँ तपाईँको डिजाइन्स तपाईँहरूले गरिरहेको भन्दा बेटर हुन्छ। तर एउटा भनाइ छ नि, rules are made to be broken भनेर। यो रुल्स भन्दामा यो होइन, यो हुनै पर्छ, यो एलिमेन्ट यो प्रिन्सिपलमा मेल खाएन, यो यहीँनिर हुनुपर्छ। तर कहिलेकाहीँ तपाईँको यो एलिमेन्ट यो प्रिन्सिपल्सहरूभन्दा बाहिर जाँदाखेरि पनि डिजाइन्स राम्रो हुनसक्छ होइन। सो त्यति बेला पनि त्यसले अड्याप्ट चाहिँ गर्नुपर्छ। तर त्यो भन्दैमा जताभावी गर्ने चाहिँ होइन। तपाईँहरूले सुरुमा यो कुराहरूलाई डिजाइन्स, यो कुराहरूलाई लिएर डिजाइन्स बनाउनु भयो भने तपाईँहरूले बिस्तारै सिक्दै जानुहुन्छ र भोलि गएर तपाईँहरूले अझै धेरै कुराहरू सिक्नुहुन्छ, त्यही अनुसार चाहिँ हुन्छ है त। So rules are made to be broken. तर यस्तो भनेको चाहिँ एउटा प्रोफेसनल ग्राफिक डिजाइनरले गर्न सक्ला होइन, किनकि उसलाई त सबै कुरा थाहा हुन्छ नि त के गर्ने के नगर्ने भनेर। तर एज अ बिगिनर चाहिँ हामीले यो कुराहरू ध्यान दियौँ भने हाम्रो डिजाइन चाहिँ एकदमै राम्रो हुन्छ। सो हामीले चाहिँ ग्राफिक डिजाइनिङको बारेमा केही नलेज लियौँ होइन। सो अब यो कुराहरू युज गरेर तपाईँहरूले डिजाइन्सहरू बनाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ एउटा इजी टुल भनेको चाहिँ क्यानभा। क्यानभा भनेको एउटा ग्राफिक डिजाइनिङ सफ्टवेयर हो। यहाँनिर केही फ्याक्ट्सहरू छ, यसलाई केही परेन, म तपाईँहरूलाई यो पठाइदिन्छु, तपाईँहरू पढ्न सक्नुहुन्छ है त। यहाँनिर केही स्ट्याटिस्टिक्सहरू छ कि है त यहाँनिर। सो के के मिस्टेक्सहरू हुन्छ, के के हुन्छ भनेर खासै इम्पोर्टेन्ट पनि भएन। So Canva can be your first graphic designing tool है त। Let's get started. ल ओके। सो क्यानभा चाहिँ एउटा अब तपाईँहरूलाई एक्सप्लेन गर्नु नै पर्छ भने चाहिँ पर्ने हुँदाखेरि चाहिँ क्यानभा चाहिँ एउटा इजी ग्राफिक डिजाइनिङ टुल हो होइन। ड्र्याग एन्ड ड्रप, यसमा टेम्प्लेट्सहरू धेरै कुराहरू हुन्छ होइन। बेसिकल्ली मैले यहाँनिर प्रेजेन्टेसन बनाइरहेको छु, मैले एउटा डिजाइन्स बनाइरहेको छु। सो मेरो लागि क्यानभा भनेको it's like a वरदान टाइपको के होइन, एकदम इजी छ होइन। सो तपाईँहरूले कतिजनाले चाहिँ क्यानभा युज गर्नु भएको छ एकचोटि हेरौँ न त। ल सिसिसी लेखिदिनु त ल, यदि युज गर्नु भएको छ भने। धेरै लामो वर्ड किन लेखाइराख्नु पऱ्यो तपाईँहरूलाई होइन। सिसिसी ओके, युज गरिरहनु भएको रहेछ है त। सो I hope अब यो कुराहरूबाट पनि तपाईँहरूले चाहिँ अझै आज यो कुराहरू सिकिसकेपछि तपाईँहरूले को डिजाइनमा थोरै केही चेन्जेसहरू आउला होइन। यदि कसैले आउँथ्यो भने it's well and good, यदि कसैले आउँथेन भने यो कुराहरू भयो। किनकि मैले चाहिँ के माइन्डसेट बनाएर यहाँनिर सेसन दिनुपर्छ भन्दाखेरि आउँदैन भनेर सोच्नुपर्छ कि तपाईँहरूमध्ये कसैले केही नै आउँदैन, मैले नै सिकाउनुपर्छ भन्ने तरिकाले चाहिँ दिएँ भने चाहिँ एकदमै केही पनि नजान्ने मान्छेले पनि ग्रास्पिङ गर्न सक्छ। र यदि हजुरहरूलाई आउँथ्यो भने पनि तपाईँहरूले केही न केही आइडियाजहरू चाहिँ पाउनुभयो भन्ने चाहिँ मेरो आशय हो। सो 27 जना हुनुहुन्छ है, मान्छेहरूको एटेन्सन डिटेल्स लास्टै कम छ है, यो कुराहरू भयो। ओके, सो क्यानभालाई एक्सेस गर्नको लागि सो म तपाईँहरूलाई थोरै ट्युटोरियल्स दिन्छु होइन, ठिकै छ, यो कुराहरू भयो। अब हामी थोरै canva.com मा जानुपर्ने हुन्छ। ओके, canva.com मा गइसकेपछि तपाईँहरूले सिम्पली यहाँनिर आफ्नो जिमेलबाट लगइन गर्न सक्नुहुन्छ, साइन अप गर्न सक्नुहुन्छ, अथवा अर्को भनेको चाहिँ क्यानभालाई डाउनलोड पनि गर्न सक्नुहुन्छ है त। डाउनलोड गर्ने है त, क्यानभा डाउनलोड गरिसकेपछि चाहिँ जस्तै मैले यहाँनिर डेस्कटप युज गरेको छु नि, यसरी पनि युज गर्नु मिल्छ क्यानभा फर विन्डोज, अथवा यदि तपाईँको कुन चाहिँ अपरेटिङ सिस्टम छ त्यही अनुसार डाउनलोड गर्न सक्नुहुन्छ। र जिमेलबाट लगइन गर्ने हो, त्यो फेसबुक लगइन गरे भन्दा पनि इजी छ है त। सो जब तपाईँले क्यानभा लगइन गर्नुहुन्छ नि, you will get this kind of interface. Probably तपाईँहरूको प्रो छैन होला, it's okay, खासै के फरक परेन। तपाईँहरूले फ्रीबाट पनि धेरै कुराहरू गर्न सक्नुहुन्छ होइन। अब मेरो लागि मसँग नयाँ जिमेलबाट लगइन गरेको पनि छ है त। सो ओके, यो चाहिँ नयाँ हो होइन, धेरै डिजाइन छैन। यदि तपाईँहरूले फर्स्ट टाइम लगइन गर्दै हुनुहुन्छ भने रिसेन्ट डिजाइनमा चाहिँ केही पनि आउँदैन। यदि तपाईँहरूले डिजाइन गर्नुभएको छ भने यहाँनिर डिजाइन्सहरू आएको हुनसक्छ है त। सो अब चाहिँ यहाँनिर ओके, मैले स्क्रिन सेयर गर्न बिर्सेछु है त। मैले खासै त्यस्तो केही पनि भनेको त थिइनँ, तर पनि फेरि हेर्नु है त। तपाईँहरूले यदि क्यानभालाई एक्सेस गर्ने हो भने, यदि आफ्नो पिसीमा डाउनलोड गरेर एक्सेस गर्ने हो भने क्यानभा डाउनलोड भनेर हान्नु, अनि यहाँबाट चाहिँ सिम्पली तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ। अनि जसले गर्दाखेरि चाहिँ जसरी मैले आफ्नो सिस्टम के हो यो कपी भएन, कन्ट्रोल एक्स कन्ट्रोल भी। सो यसरी चाहिँ तपाईँहरूले क्यानभा चाहिँ एज अ एप्लिकेसन युज गर्न सक्नुहुन्छ होइन। म चाहिँ अनलाइन म डाउनलोड गर्दिनँ, मेरो सिस्टम त्यति धेरै डह्रो छैन जस्तो लाग्छ भने canva.com मा जाने अनि साइन अपमा क्लिक गर्ने अनि साइन अप गर्ने, कन्टिन्यू गुगल गरेर भ्याइयो। तपाईँहरू साइन अप गरिसकेपछि तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्नुहुन्छ होइन, यस्तो खालको इन्टरफेस देख्नुहुन्छ। यस्तो खालको इन्टरफेस देखिसकेपछि चाहिँ तपाईँहरूले यो रिसेन्ट डिजाइन चाहिँ तपाईँहरूकोमा हुँदैन, किनकि यहाँनिर अलरेडी डिजाइन छ होइन। सो यसलाई म डिलिट गरिदिउँ, पछि म ब्याक लिएर आउँला। सो यो डिजाइनलाई चाहिँ मैले डिलिट गरिसकेपछि तपाईँहरूको र मेरो क्यानभामा चाहिँ खासै केही चेन्जेस आउँदैन है त। I hope so. अब चाहिँ तपाईँहरूले हाम्रो यहाँनिरबाट के गर्ने हो बेसिकली भन्दाखेरि चाहिँ तपाईँले यहाँनिरबाट धेरै कुराहरू गर्न सक्नुहुन्छ के गर्न सक्नुहुन्छ त, धेरै कुराहरू गर्न सक्नुहुन्छ है त। ओके, त्यहाँनिर डाउनलोड गर्न मिल्छ होला सायद, यो सर्च गर्नु क्यानभा फर लिनक्स इन्स्टल गर्नु। यदि त्यस्तो सफ्टवेयर छैन भने चाहिँ canva.com ब्राउजरबाट अनलाइन युज गर्दा पनि केही फरक परेन। ओके, अनि त्यसपछि गएर यो भयो होइन। अब तपाईँहरूले यहाँबाट धेरै डिजाइन्सहरू बनाउन मिल्छ कि टेम्प्लेट्समा जाने हो भने सो यहाँबाट चाहिँ तपाईँहरूले धेरै टाइपको डिजाइन्सहरू बनाउन मिल्छ है त। सो हामीले यदि तपाईँहरूलाई सोसल मिडिया बनाउनु पर्यो भने तपाईँहरूले यहाँ किवर्डमा सर्च गर्ने हो कि सोसियल मिडिया भनेर हान्नुभयो भने, सोसल मिडिया भनेर हान्नुभयो भने सोसल मिडिया जति पनि छ नि उनीहरूको लागि युज हुने साइज, जस्तो फेसबुकमा पोस्ट हुने साइज एउटा XYZ हुन्छ, इन्स्टाग्राममा पोस्ट हुनेको साइज XYZ हुन्छ, लिङ्कडिनको लागि आफ्नै कस्टम साइज हुन्छ। त्यो कुराहरू चाहिँ तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ। कसरी हेर्न सक्नुहुन्छ भन्दाखेरि फेसबुक पोस्ट साइज भनेर हेर्नुभयो भने यति हुँदो रहेछ क्या।
सो यति बाई यतिको चाहिँ तपाईँहरूले कस्टम डिजाइन पनि गर्न सक्नुहुन्छ है त। तर हल्का चलाउँ है त। कस्टम डिजाइनमा जाने, त्यसपछि गएर यसको हाइट कति विड्थ कति दिने र यसलाई क्रिएट न्यू डिजाइनमा गएर चाहिँ तपाईँहरूले चाहिँ यहाँबाट चाहिँ डिजाइन्सहरू बनाउन सक्नुहुन्छ है त। अनि अर्को भनेको चाहिँ जस्तो तपाईँले फेसबुकको लागि डिजाइन बनाउनु पर्यो भने फेसबुक भनेर हान्ने, फेसबुक पोस्ट भनेर हान्नुभयो भने यहाँनिर तपाईँको लागि फेसबुक पोस्टको लागि अटोमेटिकल्ली डिजाइन्सहरू चाहिँ दिन्छ है त। ए यसरी आउँछ है त। यहाँनिर यसमा क्लिक गर्नुभयो भने चाहिँ एउटा नयाँ क्यानभास आउँछ। यो भनेको चाहिँ सोसल मिडिया फेसबुकको लागि चाहिँ सुइटेबल चाहिँ साइज भयो कि हो। अनि तपाईँहरूले चाहिँ यसरी चाहिँ क्यानभास खोल्न सक्नुहुन्छ। अब तपाईँहरूलाई के डिजाइन गर्नुपर्ने हो, जस्तो युट्युब, अब तपाईँहरूलाई थम्बनेल डिजाइन गर्नुपर्ने हो भने थम्बनेल भयो, युट्युब थम्बनेल सर्च गर्नुभयो भने अब यसमा क्लिक गर्नुभयो भने तपाईँको चाहिँ यो युट्युबको थम्बनेलहरू यहाँनिर टन्नै आउँछ। प्लस यसमा क्लिक गरेर तपाईँहरूले यसलाई डिजाइन पनि गर्न सक्नुहुन्छ है त। यसरी टेम्प्लेटलाई एडिट गर्ने चाहिँ यसरी हो बेसिकल्ली। अथवा तपाईँले यसरी पुरै फालेर अब यहाँनिर तपाईँले केही डिजाइन गर्नुभयो भने चाहिँ त्यो चाहिँ युट्युबको लागि थम्बनेल हुन्छ है त, थम्बनेल डिजाइन। अनि यो साइज चाहिँ युट्युबको थम्बनेलको लागि भयो। त्यस्तै गरी अब तपाईँहरूलाई कुनै टेम्प्लेट युज गर्नु छ भने यसरी ड्र्याग एन्ड ड्रप गर्दा भयो होइन। होइन म चाहिँ आफै डिजाइन बनाउँछु जस्तो लाग्छ, इलिमेन्ट्समा गएर सर्च गर्ने हो कि। अब तपाईँले के चाहियो, भनौँ गुगलको लोगो चाहियो भने गुगल भनेर सर्च गर्नुभयो भने तपाईँहरूले यहाँनिर गुगलको लोगो भेट्नुहुन्छ कि यसरी हाल्ने हो कि होइन। इमेजेसहरू भिडियोजहरू पाउनुहुन्छ, यहाँनिर सेप्सहरू पाउनुहुन्छ होइन। त्यसपछि गएर यहाँनिर इलिमेन्टहरू खोज्ने हो क्या बेसिकल्ली, खोजेर अनि काम गर्ने हो है त। अर्को भनेको टेक्स्ट, यहाँनिर डिफ्रेन्ट टाइपको टेक्स्ट छ, तपाईँहरूले यसलाई युज पनि गर्दा भयो होइन। यस्तो खालको चाहिएको छ भने, नत्र तपाईँहरूले चाहिँ के गर्ने हो भन्दाखेरि यसरी चाहिँ तपाईँहरूले। अर्को भनेको चाहिँ यदि तपाईँहरूले यहाँनिर क्यानभसमा आएर टी क्लिक गर्नुभयो यहाँनिर अटोमेटिक टेक्स्ट आउँछ एउटा है त। अनि त्यसपछि गएर तपाईँहरूले यहाँनिर सी क्लिक गर्नुभयो यहाँनिर सर्कल आउँछ होइन। अर्को भनेको आर क्लिक गर्नुभयो भने रेक्ट्याङ्गल आउँछ यहाँनिर। यो चाहिँ सर्टकट भयो है त। तपाईँहरूले यहाँबाट धेरै कुराहरू चाहिँ गर्न सक्नुहुन्छ। अनि ब्रान्ड भनेको यसमा चाहिँ तपाईँहरूले आफ्नो ब्रान्ड किट राख्न सक्नुहुन्छ। जस्तै गरी यहाँनिर यो छ, यो चाहिँ स्कुलको भएको भएर अपलोड, यदि तपाईँहरूलाई केही कुरा अपलोड गर्नु पर्यो भने चाहिँ तपाईँले यहाँबाट केही कुराहरू अपलोड गर्न सक्नुहुन्छ। फर इक्जाम्पल यसलाई अपलोड गरेर अनि यो इमेजलाई चाहिँ यसरी युज पनि गर्न सक्नुहुन्छ होइन। यदि तपाईँहरूले ब्याकग्राउन्ड रिमुभ गर्नु पर्यो भने चाहिँ सिम्पली यसरी क्लिक गर्न सक्नुहुन्छ। यदि तपाईँहरूसँग प्रो छ भने, यदि छैन भने के गर्ने, म त्यो कुराहरू पनि म तपाईँहरूलाई सिकाउँछु है त। अनि अर्को भनेको यो टुल्सहरू भयो, यहाँनिरबाट तपाईँहरूले यसरी लेख्न मिल्छ होइन, क्लास पनि गराउन मिल्छ यहाँबाट होइन। सबै कुराहरू चाहिँ अब यहाँनिर गएर यसरी यो आउने भयो, यस्तो कुराहरू गर्न मिल्छ। तपाईँहरूले बिल्ड गरेको डिजाइन्सहरू चाहिँ प्रोजेक्टमा आएर बस्छ र अरू थुप्रै एप्सहरू पनि यहाँभित्र हुन्छ है त। ल हेर्नु, यहाँनिर जस्तो चार्ट्सहरू, तपाईँहरूले यस्तो चार्ट्सहरू बनाउन सक्नुहुन्छ होइन। अब तपाईँहरूले यहाँनिर यो चार्ट्समा चाहिँ 9 भनेर हाल्नुभयो भने यो आफै बढ्छ। यस्तो चार्ट्सहरू पनि तपाईँहरूले यहाँबाट बनाउन सक्नुहुन्छ। अरू धेरै कुराहरू छ होइन, जस्तो अडियोजहरू लिएर आउन सक्नुहुन्छ, फोटोजहरू होइन। यहाँनिर यो क्यानभाभित्रबाट फोटोजहरू यसरी तपाईँहरूले लिएर आउन सक्नुहुन्छ। यस्तो बवाल बवाल फोटोजहरू आफ्नो डिजाइन्सको लागि। अरू कुराहरू पनि हुन्छ, एप्सभित्र जाउँ हेरौँ। सो यो यति कुराहरू चाहिँ सबैभन्दा तपाईँहरूले धेरै बुझ्नुपर्ने भनेको चाहिँ यो इलिमेन्ट्स। तपाईँहरूले जे चाहिए पनि तपाईँहरूले यहीँबाट सर्च गर्ने हो। जस्तै मलाई बटन चाहियो अरे, बटन चाहियो भने यस्तो आयो कि तपाईँहरूको लागि ल बटन भयो। अब एउटा टेक्स्ट पनि आयो होइन। अब यसरी चाहिँ तपाईँहरूले चाहिँ एक्सपान्ड पनि गर्न सक्नुहुन्छ होइन। यो त मिलेन जस्तो लाग्छ भने यसलाई चाहिँ सबमिट बटन क्लिक भयो। अनि यसको लागि चाहिँ तपाईँहरूले कलर राउन्डिङहरू पनि यसरी म्यानेज गर्न मिल्छ होइन। यसको चाहिँ अब यसरी चाहिँ राउन्डिङहरू म्यानेज गर्न मिल्छ, त्यसपछि गएर यसको थिकनेसहरू म्यानेज गर्न मिल्छ। सबै कुराहरू चाहिँ यहाँबाट तपाईँहरूले गर्न मिल्छ है त। अनि त्यसपछि गएर टुल्स, खासै अपलोड तपाईँहरूलाई केही कुराहरू चाहियो भने चाहिँ यहाँबाट अपलोड गर्ने हो, टेक्स्टहरू चाहियो भने यहाँबाट। र धेरै जसो तपाईँहरूले चाहिँ यहीँ यसमै खेल्नुहुन्छ है। जस्तो तपाईँहरूलाई सब्सक्राइब भन्ने चाहियो भने तपाईँहरूले यस्तो सब्सक्राइबहरू पाउनुहुन्छ। सो एलिमेन्ट्सहरू यहाँबाट खोज्ने हो। अब मानौँ अब ह्याक्सहरू सिकाउँछु कि म तपाईँहरूलाई, जो जति हुनुहुन्छ नि यहाँनिर। अब म तपाईँहरूलाई आइडिया सिकाउँछु कि मानौँ तपाईँसँग क्यानभा प्रो छैन, अब के गर्ने त, मलाई त त्यो डिजाइन खत्रै मन पर्यो। एक्जाम्पलको लागि तपाईँहरूले हेर्नुहुन्छ भने यहाँनिर यो जुन एजुकेसन भनेर लेखेको छ नि, यो चाहिँ प्रो हो के। This premium image is include with your Canva. अब यो तपाईँले त युज गर्न पाउनुहुन्न नि त। अब के गर्ने त्यसको लागि, के गर्ने यसको लागि कसैले थाहा छ यो के गर्ने होला भनेर? अब के गर्ने भन्दाखेरि अब तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि गुगलमा जाने के, सब्सक्राइब भनेर हान्ने र यस्तै टाइपको इमेजेसहरू चाहिँ अलि राम्रो राम्रो हुन्छ नि त। ल हेर्न, यहाँ पनि त राम्रो राम्रो कुराहरू छ नि त। यसलाई चाहिँ तपाईँहरूले डाउनलोड गरेर अपलोड गर्दा पनि भयो। अर्को भनेको चाहिँ यो इमेजलाई यसरी क्लिक गरेर कपी इमेज गर्नुभयो र तपाईँहरूले कहाँ गयो क्यानभा, यहाँनिर ल्याएर कन्ट्रोल भी यानि कि कन्ट्रोल भी अथवा पेस्ट गर्नुभयो भने हेलो गरिदिनु, त्यो इमेज चाहिँ यहाँ आउँछ कि, देख्नुभयो। अब हेर्नुहुन्छ भने तपाईँहरूको यो इमेजको ब्याकग्राउन्ड छ है त। अब मैले पो यहाँनिर यसरी क्लिक गरेर रिमुभ गर्न सक्छु त, मैले त सक्दिनँ, मसँग त प्रो छैन। के गर्नु थाहा छ, यसलाई चाहिँ सिम्पली यसरी गर्ने, एउटा remove.bg भन्ने छ क्या होइन, यसमा जाने, यसमा चाहिँ अपलोड गर्ने। अहिलेको इमेज कहाँ गयो, कहाँ सेभ भयो, के लेखेको थिएँ मैले, सप्स ओपन गरौँ। यसले चाहिँ रिमुभ गरिदिन्छ कि। अब फेल टु डाउनलोड के हो यो इमेज, वेब पी छ क्या, वेब। ओके, यो इमेज AVI भन्ने फाइलमा रहेछ, त्यही भएर यसले मानेन, केही छैन। यसलाई चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँहरूले यदि तपाईँहरूको केही इमेजहरू छ भने चाहिँ त्यस्तो remove.bg मा गएर त्यसको इमेज ब्याकग्राउन्डलाई चाहिँ रिमुभ गरेर अनि त्यसलाई चाहिँ डाउनलोड गरेर फेरि यहाँबाट अपलोड गरेर युज गर्न सक्नुहुन्छ। यस्तै यो डिजिटल विशाल भन्ने छ है त। अब मानव मलाई यसको ब्याकग्राउन्ड चाहिँ रिमुभ गर्नु छ है त, के गर्छु त मैले भन्दाखेरि डिजिटल विशाल भन्ने छ है त कुरालाई, यसले चाहिँ म अपलोड गर्छु, यसलाई चाहिँ अपलोड गर्छु। अब यसले चाहिँ मलाई यसको ब्याकग्राउन्ड रिमुभ गरेर दिन्छ, हेर्नु है। ओके डन, यसलाई डाउनलोड गर्ने, यसलाई डाउनलोड गर्ने, अनि त्यसपछि गएर के गर्ने थाहा छ, यसलाई चाहिँ यहाँनिर गएर अपलोड गर्ने। के हो यहाँनिर फेरि केमा क्लिक गरेँ मैले, अपलोडमा, अपलोड फाइलमा क्लिक गरेर यसलाई चाहिँ यसले अपलोड गर्नुहुन्छ तपाईँहरूले, अनि यसलाई चाहिँ युज गर्नुहुन्छ है त। सो यसरी चाहिँ यदि तपाईँहरूसँग प्रिमियम छैन र तपाईँहरूलाई यहाँनिर केही कुराहरू मन पऱ्यो इलिमेन्टमा होइन, र त्यो कुरा प्रो छ भने के गर्ने, सेम त्यहीसँग रिलेटेड कुरालाई चाहिँ गुगलमा सर्च गर्ने अनि त्यसलाई डाउनलोड गरेर लिएर आउने, अनि ब्याकग्राउन्ड रिमुभ गर्नको लागि थर्ड पार्टी वेबसाइटहरू युज गरेर त्यसरी चाहिँ डिजाइन्सहरू बनाउन सकिन्छ। सो अब हामी यहाँनिर 26 जना छौँ र हामीसँग टाइम छ, अझै हामी आधी घन्टा बस्यौँ भने पनि 8:45 जति हुन्छ। त्यति बेलासम्म चाहिँ हामी के प्र्याक्टिकल गरौँ भन्दाखेरि हामी सबैजना चाहिँ आफ्नो लिङ्कडिनको लागि चाहिँ एउटा ब्यानर इमेज बनाऊँ है त। सबलाई काटिदिन्छु म, लिङ्कडिनको लागि चाहिँ ब्यानर इमेज बनाऊँ है त। मसँग यहाँनिर टेम्प्लेट अलरेडी होला। सो लिङ्कडिनको लागि ब्यानर इमेज बनाउनु पऱ्यो अरे मलाई। अब लिङ्कडिनको साइज तपाईँहरूलाई थाहा छ, थाहा छैन नि त। अब के गर्ने थाहा छ, यहाँनिर सर्च गर्ने के, यहाँलाई यहाँनिर लिङ्कडिन ब्यानर भनेर सर्च गर्ने, लिङ्कडिन ब्यानर भनेर सर्च गरिसकेपछि यो लिङ्कडिनको साइज, ब्यानरको साइजको टेम्प्लेटहरू चाहिँ यहाँनिर आयो क्या होइन। अब तपाईँहरूले चाहिँ यसलाई चाहिँ कस्टमाइज गर्न सक्नुहुन्छ। अब मैले यहाँनिर अगाडि नै बनाएको छ जस्तो लागेको छ, एकै मिनट है त। कहाँ गयो, ओके, मसँग चाहिँ यहाँनिर यो ब्यानरको यो अलरेडी टेम्प्लेट छ होइन। तपाईँहरूले चाहिँ के गर्नु भन्दाखेरि जस्तै यहाँनिर अरू धेरैजनाले बनाउनु भएको छ लिङ्कडिनको ब्यानर होइन। अब तपाईँहरूले पनि के गर्न सक्नुहुन्छ भन्दाखेरि अब यहाँबाट म सबैभन्दा लास्टमा आएँ है त, एड पेज गर्ने यसरी होइन। अनि त्यसपछि आफ्नो नाम लेख्ने कि यहाँनिर, जस्तै एकजनाको लागि मैले विशाल रिजाल भनेर लेखेँ है त, विशाल रिजाल भनेर लेखेँ होइन। अब यो चाहिँ तपाईँको लागि भयो कि होइन। अनि यो कुरालाई चाहिँ अरू कसैले चाहिँ युज नगर्ने होइन। अनि त्यसपछि गएर तपाईँहरू यहाँ डिजाइन्समा जानुभयो भने अब लिङ्कडिन ब्यानरसँग रिलेटेड धेरै टेम्प्लेट्सहरू चाहिँ यहाँनिर अलरेडी आइसक्यो कि होइन। अब तपाईँहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यदि यहीँबाट पनि तपाईँहरूले रेफरेन्स लिन सक्नुहुन्छ होइन। जस्तो मलाई चाहिँ यो मन पर्यो अरे, यो मन पर्यो अरे है त। अब म यसलाई के गर्छु भन्दाखेरि यस्तो गरेर यहाँनिर यसरी राख्छु, यसलाई चाहिँ टक्क लगाएर यसरी म्यानेज गर्छु होइन। टेम्प्लेट युज गर्छु है त। आज म तपाईँहरूलाई विशाल रिजाल लेख्छु। अनि त्यसपछि गएर आफ्नो डिटेल्सहरू चाहिँ यहाँनिर चेन्ज गरेर आफ्नो लागि चाहिँ लिङ्कडिन इमेज, लिङ्कडिन ब्यानर मैले बनाएँ। अब यो चाहिँ तपाईँहरूले एडिट नगर्नु होला। अब के गर्ने, नयाँ पेज क्लिक गर्दा पनि भयो, अनि यहाँनिर आफ्नो नाम लेख्ने सबैजनाले, अनि त्यसपछि गएर लास्टमा आउने पेज नम्बर 16 तिर, अनि माथिको केही पनि एडिट नगर्ने, आफ्नो लागि डिजाइन बनाउने। सो मैले भर्खरै बनाएको डिजाइन कुन हो, यो पेज नम्बर 15 को हो नि त। अब यसलाई कसरी डाउनलोड गर्ने भन्दाखेरि सेयरमा जाने, डाउनलोडमा क्लिक गर्ने, यसमा क्लिक गर्ने, यसलाई सबैले अनसेलेक्ट गर्ने, मेरो मात्र डाउनलोड गर्ने हो नि त। पेज नम्बर 15 मा जाने, अनि यसलाई डन गर्ने, अनि यसलाई चाहिँ MP4 भिडियोमा होइन कि PNG मा सिलेक्ट गर्ने, अनि यसलाई डाउनलोड गर्ने होइन। डाउनलोड गरिसकेपछि चाहिँ तपाईँहरूको यहाँनिर लिङ्कडिनको इमेज आउँछ है त, ब्यानर रेडी हुन्छ। ओके, यस, सो यो लिङ्कडिनको ब्यानर तपाईँहरूको लागि रेडी भयो। अब यसलाई चाहिँ कहाँ लगेर अपलोड गर्ने त, आफ्नो लिङ्कडिनको ब्यानरमा चाहिँ अपलोड गर्ने। तर के गर्ने, आफूले डिजाइन अब क्यानभा चलाउन सिक्नु पर्यो नि त हल्का फुल्का। के गर्ने भन्दाखेरि आफ्नो लागि डिजाइन क्रिएट गर्ने। अब तपाईँहरूले त्यसरी गर्दा आफैले बनाउँदा पनि भयो र यहाँनिर बनाउनु भयो भने चाहिँ तपाईँहरूले को कसले बनाउनु भयो भनेर चाहिँ मलाई बेसिकली थाहा हुन्छ कि होइन। अनि मैले तपाईँहरूलाई आफ्नो कसरी डाउनलोड गर्ने भनेर पनि देखाइदिइसकेँ। यदि कसैले के कन्फ्युजन भयो भने चाहिँ तपाईँहरूले रेकर्डिङ पनि हेर्न सक्नुहुन्छ है त। सो अब यहाँनिर गएर लिङ्कडिनको ब्यानर इमेज चेन्ज गर्नको लागि चाहिँ यहाँनिर क्लिक गर्ने, कतै न कतै होला नि त, चेन्ज फोटोमा क्लिक गर्ने, अनि यहाँनिर अटोमेटिक रहेछ, यसलाई होइन हामी आफै बनाउने हो नि त, यसलाई सेलेक्ट गरेर ओपन गरेर यसलाई चाहिँ राखिदिने है त। सो यहाँनिर ग्राफिक डिजाइनिङको सेसन आउँदो रहेछ कोड फर चेन्जको। तपाईँहरूले धेरै कुरा जान्नुभयो, फेरि यसमा जोइन गर्नु होला अब फर्दर कुरा जान्नको लागि चाहिँ। पक्कै पनि त्यति बेला चाहिँ अझै डिजाइनिङमा खत्रै भएको मान्छे आउनुहुन्छ होला। अनि सो यसरी चाहिँ गर्न सकियो होइन। म तपाईँहरूलाई यसको लिङ्क सेयर गर्छु, यदि कसैलाई केही कन्फ्युजन छ भने फेरि पनि सोध्नु होला है त। सो मैले भनेको जसरी अरूको एडिट नगर्ने, डुप्लिकेट गरेर आफ्नो नाम लेखेर लास्टमा चाहिँ कसरी डाउनलोड गर्ने भन्ने कुराहरू छ, यो लिङ्कमा क्लिक गरेर तपाईँहरू यहाँभित्र जान सक्नुहुन्छ र आफ्नो लागि चाहिँ सुरुमै नाम लेख्नु होला है त। आफ्नो नाम चाहिँ यहाँनिर लेख्नु होला है त, आफ्नो नाम लेख्नु, म चाहिँ डुप्लिकेट गरिदिइरहेको छु है त। आफ्नो नाम लेख्नु, अनि यदि कसैले नाम लेख्नु भएको छ भने चाहिँ प्लिज एडिट नगर्नु। र अब तपाईँहरूको काम भनेको एसाइनमेन्ट भनेको चाहिँ लिङ्कडिनको लागि प्रोफाइल ब्यानर इमेज क्रिएट गर्ने। अब यो ब्यानर इमेज क्रिएट गर्ने बेलामा चाहिँ तपाईँहरूले मेरो आवाज सुनिरहनु भयो होला, तपाईँहरू उता गइसक्नु भयो, ठिक छ, सबैजना जानु। अब तपाईँले वेब डेभलपर हो भने 10 जना वेब डेभलपरको लिङ्कडिनको ब्यानर इमेज हेर्ने अनि त्यसलाई मिमिक गर्न ट्राई गर्ने, अनि कलर कस्तो राख्ने त्यो आफै चुज गर्ने। कहाँ गएर क्यानभाको कलर हुलमा गएर एउटा प्राइमेरी कलर चुज गर्ने, त्योसँग सुइटेबल कलर्सहरू चुज गर्ने, टेक्स्टहरूमा आफै खेल्ने, टेक्स्टहरू हेर्ने, अनि त्यसपछि गएर त्यसलाई इम्प्लिमेन्ट गर्ने र डाउनलोड कसरी गर्ने मैले तपाईँहरूलाई सिकाइसकेँ। यदि कसैको डाउनलोड भएन भने चाहिँ म डाउनलोड गरेर दिन्छु, किनकि मेरो प्रो छ र तपाईँहरूले यहाँनिर बनाएको डिजाइनमा चाहिँ तपाईँहरूले यहाँनिर डिजाइन बनाउनु भयो भने चाहिँ केही इलिमेन्ट्सहरू युज गर्नुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ डाउनलोड गर्नको लागि पनि त्यस्तो गाह्रो हुने भएन। सो सबैजनाले चाहिँ के गर्नु होला भन्दाखेरि नाम लेख्नु होला है त। रिजल महर्जन सरले जस्तो यहाँनिर नाम लेख्नु भयो नि त सरले। अब यसमा चाहिँ तपाईँहरूले के नगर्ने, यो उहाँको क्यानभास भयो कि। अब यहाँनिर अर्को एकजनाले नाम लेख्नु पेज नम्बर 17मा, 18मा अर्कोजनाले लेख्नु, नाम लेख्नु है त। सबैजनाले आफ्नो नाम लेख्नु त देखिसक्नु भएको छ है त।
म चाहिँ नाम नलेखेकोलाई डुप्लिकेट गरिदिन्छु है, फेरि नाम लेखेको डुप्लिकेट होला। अनि आफ्नो नाम लेखेर डाउनलोड गर्ने बेलामा चाहिँ यहाँनिर क्लिक गरेर डाउनलोडमा क्लिक गरेर सबैले अनसिलेक्ट गरेर आफ्नो पेज नम्बर के छ, अनि अथवा तपाईँले नाम लेख्नु भएको छ नि यहाँनिर नाम पनि आउँछ कि हिसेन महर्जन, यसलाई क्लिक गरेर डन गर्ने। अब यसमा चाहिँ कसरी चाहिँ MP4 भएछ, MP4 भएछ होइन, सिम्पली PNG अथवा JPG मा गएर चाहिँ आफ्नो मात्र डाउनलोड गर्ने, क्वालिटीले बनाउँदा भयो है त यसरी। सो ओके, आफ्नो सिट रिजर्भ गरेर आउनु होला। अनि तपाईँहरूलाई टेम्प्लेटहरू चाहिन्छ भने चाहिँ जस्तो म यो विशाल रिजाललाई डुप्लिकेट गर्छु है त। विशाल रिजाल लेखेको चाहिँ प्लिज नचेन्ज नगर्नु, त्यो मेरो लागि मैले रिजर्भ गरेको हो, केही छैन। म यहाँनिर राम्रो राम्रो टेम्प्लेट्सहरू राखिदिन्छु है त तपाईँहरूको लागि, विशाल रिजालमा चाहिँ बेसिकल्ली इन्सपिरेसनको लागि। ए, बवाल बवाल छ नि है, यस्तो बवाल राम्रो राम्रो कुराहरू छ। ओके, विशाल रिजाल। अब तपाईँहरूलाई केही चाहियो भने चाहिँ यसरी यसलाई चाहिँ यसरी गएर कपी गरेर यहाँनिर पेस्ट गर्नुभयो भने यता आउँछ कि एलिमेन्टै आउँछ कि यसरी है। सो अब अझै धेरै कुराहरू टेम्प्लेट पनि छ। मैले के भने तपाईँहरू कुन निचमा तपाईँहरू लिङ्कडिन प्रोफाइल केमा बनाउँदै चाहनुहुन्छ, जस्तो डिजिटल मार्केटिङ सिक्दै हुनुहुन्छ, डिजिटल मार्केटिङ बनाउने भने 10 जना डिजिटल मार्केटरको लिङ्कडिनको ब्यानर हेर्नु अनि त्यस्तै अनुसार बनाउनको लागि ट्राई गर्नु। अनि त्यो बनाउँदाखेरि तपाईँले के प्रब्लम आयो भने मलाई मेसेज गर्नु, उसमा हेर्नु क्यानभाबाट कसरी राम्रो डिजाइन बनाउने हेर्नु। अब त्यति बेला तपाईँले कलरहरू हेर्नु, फन्टहरू हेर्नु, मेरो ब्यानर इमेज राम्रो त देखिरहेको छ नि भनेर त्यसरी चाहिँ हेर्नु होला। सो अब त्यति गर्नुपर्छ होला तपाईँहरूको एसाइनमेन्ट भनेको चाहिँ। यदि मैले यहाँनिर हेर्ने हो भने यहाँनिर रियलमा एसाइनमेन्ट पनि होला। सो I hope तपाईँहरूले चाहिँ यो लिङ्कडिनको लागि ब्यानर बनाउनुहुन्छ होला। प्लस तपाईँहरूको अर्को एसाइनमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि जस्तै यहाँनिर सिएफसीले यहाँनिर यो ब्यानर इमेज बनाएको छ नि मेरो, यसलाई मिमिक गरेर आउनु कि same to same copy paste गरेर आफै डिजाइन गर्नु। तर म यसको लिङ्क पठाइदिन्छु है त, कसरी यो लिङ्क चाहिँ यसलाई लाइक गरेर राख्नु अथवा सेयर गरेर राख्नु अथवा केही गरेर राख्नु, सेम टु सेम यसलाई चाहिँ डिजाइन गरेर आउनु है त क्यानभाबाट। तर टेम्प्लेट युज नगरिकन कोरबाट इमेज कसरी हाल्नु सिक्नु, कलर कसरी दिने सिक्नु, सेम टु सेम बनाउनु पर्यो। यो डिजाइनलाई मिमिक गरेर आउनु है त। भोलि म एसाइनमेन्ट चेक गर्छु है त। टेम्प्लेट युज गर्न मिलेन सर, मैले एडिट एक्सेस दिएको छु, मिल्छ है। यसमा यसरी क्लिक गर्नु, यसमा गएर अनि टेम्प्लेटहरू कुनै राखिदिनु, न त यसलाई अनि control alt control C control V गर्नु होला, यसरी मिल्छ है त। म तपाईँहरूलाई क्यानभा सिक्ने रिसोर्सेस पनि पठाइदिन्छु है त, एउटा लिङ्कको कम्पाइल गरेर पठाइदिन्छु। 24 जना 22 जना हुनुहुन्छ, सबैजनाले त्यो इम्प्लिमेन्ट गर्नु होला। अनि जस्तो अनि त्यो डिजाइन बनाउनको लागि पनि म आफ्नै एउटा टेम्प्लेट रेडी गरेर अथवा एउटा क्यानभस रेडी गरेर दिन्छु, सबैजनाले त्यसमै गर्नु होला। सो ओके, यहाँ होइन तलतिर पो हो त। सबजनाले नाम लेखेर भोलि गरेर आउनु होला है त। म हेर्छु है त सबैजनाको यहीँबाट, जसले गर्दा मलाई इजी पनि हुन्छ है त। नाम चाहिँ लेख्नु है त आफ्नो प्लिज। अनि कसैले नाम लेख्नु भएको छैन अरूले चाहिँ केही नगर्नु होला, अनि यसमै काम गर्नु होला। अनि म मजाले हेर्न मिल्छ है त तपाईँहरूले के के बनाउनु भयो र के के बनाउनु भएन भनेर। सो अर्को सोसल मिडिया पोस्टको लागि पनि म एउटा बनाइदिन्छु। यो चाहिँ क्या तपाईँहरूको लागि एसाइनमेन्ट मैले कसरी गराएँ यो डिजाइन the following है त।
अनि यो लिङ्क तपाईहरुलाई दिनु पनि पर्ने हुनसक्छ। सो यसलाई चाहिँ केही न केही गरेर राख्नु, नत्र भने यो तपाईहरु डिजाइन गर्नुपर्ने हुन्छ है त। यो कुरा चाहिँ डिजाइन this, मेरो इमेज म यहाँ राखिदिन्छु, तपाईहरु आफै ब्याकग्राउन्ड रिमुभ गर्ने। रिमुभ गर्ने कसरी? युज this image है त, युज this image. अनि यहाँबाट तल चाहिँ म के गरिदिन्छु भन्दाखेरि ब्ल्याङ्क पेज राखिदिन्छु। तपाईहरु सबैजनाले चाहिँ डिजाइन गर्नु पर्यो, अर्को चोर्ने चाहिँ होइन, आफै गर्ने है त। कपी एकजनाले यहाँनिर डिजाइन गरिदिनु होला अरे होइन, अनि अर्कोले यहाँ कपी पेस्ट गरिदिएर अरे कि तनाव हुन्छ नि त यो त। टेम्प्लेट युज नगरी कि अब त्यही बनाउनु पर्यो, टेम्प्लेट युज नगरिकन आफैले आफैले गर्नु पर्यो कि। जस्तै यहाँनिर के छ, कोड पर्चेजको लोगो छ नि, अब लोगो डाउनलोड गर्नु पर्यो कि तपाईँहरूले। कहाँ जाने? सिएफसी जाऊ, CFC logo, code for change logo, यसलाई डाउनलोड गर्ने होइन, यसलाई डाउनलोड गर्ने अथवा यसलाई कपी गरेर पेस्ट गर्ने, अनि त्यसपछि गएर उता गएर अपलोड गर्ने यो कुरा। अब यो इमेजलाई तपाईँहरूले के गर्नु पर्यो, सेयरमा जानु पर्यो, डाउनलोडमा क्लिक गर्नु पर्यो, अनि त्यसपछि गएर सबैले अनक्लिक गर्ने है होइन। जस्तो युज this image हो नि त, युज this इमेजलाई डाउनलोड गर्ने, यसलाई डन गर्ने, यसलाई डाउनलोड गर्ने, डाउनलोड गरेपछि यसको ब्याकग्राउन्डको इमेज हटाउने, ब्याकग्राउन्डको उस हटाउने, मैले नहटाइदिएको कारण त्यही हो, तपाईँहरूलाई आफैले हटाउने। अब त्यो डाउनलोड गरेको इमेजलाई रिमुभ डट बिजीमा जाने, रिमुभ डट बिजीमा गएर त्यो इमेजलाई अपलोड गरेर त्यसको ब्याकग्राउन्ड, अब यसको ब्याकग्राउन्ड हटाएर फेरि यसलाई अपलोड गरेर त्यसपछि गर्ने। अब क्युआरको लागि तपाईँहरूले आफैले क्युआर जेनेरेट गर्नु, कसरी क्युआर जेनेरेट गर्ने होला र क्युआर जेनेरेट गरेर डिजाइनमा ल्याएर कसरी राख्ने त्यो रिसर्च गर्नु, हेर्नु, त्यो प्रोपर एउटा ब्यानर तपाईँहरूले बनाउनु पर्नेछ है त। यसरी सबै कुराहरू। अनि त्यसपछि गएर कुनै इलिमेन्ट यहाँनिर प्रो रहेछ अरे मानौँ होइन, जस्तो कहाँ गयो यो क्यानभा, जस्तै यहाँ मध्ये कुनै एउटा इलिमेन्टहरू चाहिँ प्रो रहेछ अरे, त्यो रहेछ भने चाहिँ यस्तै इलिमेन्ट चाहिँ गुगलमा गएर खोजेर लिएर आउने हो क्या। अब म के गर्छु त तपाईँहरूलाई भन्दाखेरि जुन यो छ नि यो दिन्छु, अब तपाईँहरूको लागि यहाँ डुप्लिकेट गरिदिएको छु। एगेन यहाँनिर आफ्नो नाम लेख्नु होला है त, नाम लेख्नु होला। म यहाँ डुप्लिकेट लट्स अफ डुप्लिकेट गर्छु है त। जस्तो लगभग कतिजना हुनुहुन्थ्यो हाम्रो होइन, अनि गर्नु होला नि त होइन, 30वटा डुप्लिकेट गरेर राखिदिन्छु। यदि गर्नु भएन भने रेकर्डिङ पनि जान्छ होइन, सबैजनाले हेरेर गर्नुभयो भने त अरू कति हाइएस्ट भनेको 36 जना हुनुहुन्थ्यो होला, म यसलाई 40 गरिदिन्छु है त। ल अब तपाईँहरूले यो यसमा डिजाइनमा आफ्नो नाम लेख्ने र आफै डिजाइन गर्ने है त। यो दुईवटा कुरा चाहिँ टच नगर्ने। यो इमेज मेरो भयो अनि आफ्नै इमेज राख्दा पनि भयो, फेरि यहाँनिर इमेज राख्ने, विशाल विशालको ठाउँमा राख्ने, अनि अरू सबै मेमोरी गर्ने, सब यो यस्तो यस्तो इलिमेन्टहरू लिएर आउनुको लागि चाहिँ यहाँ जाने हो है त। जस्तै यहाँनिर यो क्यालेन्डर हो नि त, CALENDAR calendar आयो कि टाइम हो नि त, TIM keyword यहाँनिर सर्च गर्ने कि टाइम आयो। त्यसपछि गएर मनी हो नि त, डलरको साइन छ नि त यहाँनिर, DOLL डलरको साइन यो चाहिएको हो नि त, यसरी लिएर आउने सबै कुराहरू चाहिँ यहाँ सर्च गर्ने हो है त। अब जस्तो डिजिटल मार्केटिङमा लाइक्सहरू चाहियो नि त, यस्तो लाइक्सहरू चाहियो भने लाइक भनेर सर्च गर्ने, लाइकहरू आइरहेको छ होइन। अनि त्यसपछि गएर सबै कुराहरू इम्प्लिमेन्ट गरेर यो कलर कोडहरू कसरी निकाल्ने होला त होइन। अब कलर कोडहरू निकाल्नु पर्यो तपाईँहरूले, यस्तै कलर कोड यस्तो कलरहरू सेम टु सेम गरेर चाहिँ अब यसलाई चाहिँ म तपाईँहरूलाई दिन्छु है त। यसलाई चाहिँ एक minute, anyone can edit copy. So I hope तपाईँहरूले के नि गुगल is nice nice है। ल अब तपाईँहरूले आफ्नो नाम लेखेर यसमा चाहिँ काम गर्नु जस्तो के हुन्छ भन्दाखेरि तपाईँहरूले चिटिङ चाहिँ नगर्नु है त, फेरि माथिको कपी पेस्ट गरेर लिएर आएको फेरि मजा आउँदैन नि त। सो यो कुराहरू भयो होइन। Last but not the least अझै एउटा एसाइनमेन्ट म तपाईँहरूलाई दिन चाहन्छु। र त्यो एसाइनमेन्ट भनेको चाहिँ के हुन्छ भन्दाखेरि तिनवटा एसाइनमेन्ट हुन्छ है त तपाईँहरूको आज। तिनवटा असाइनमेन्ट के हुन्छ भन्दाखेरि जस्तै कोड फर चेन्जबाट जुन मैले यो वर्कसप गरेर आएको छ नि, त्यो वर्कसपको लागि थम्बनेल कसले थम्बनेल बनाउन ट्राई गर्ने कि वर्कसपको लागि थम्बनेल सबैजना आउने है त। दुईटा, अब यो चाहिँ लिङ्कडिनको लागि त आफ्नै लागि भयो, त्यो प्र्याक्टिकलको लागि भयो। जसको थम्बनेल राम्रो हुन्छ त्यसको उहाँको थम्बनेल चाहिँ म युज गरेर तल क्रेडिट पनि दिन्छु है त। एसाइनमेन्ट हो है, एटलिस्ट तिनवटा डिजाइनको लागि चाहिँ तपाईँहरूले टाइम स्पेन्ड चाहिँ गर्नु पर्यो है त, फेरि नत्र मजा आउँदैन है त। वर्कसपको लागि थम्बनेल डिजाइन गरेर आउने है त तपाईँहरूले। अब यो फेरि यहाँनिर गएर डिजाइनमा गएर यो सल्लाहकै यसरी राख्ने होइन नि, यसरी राख्ने होइन है त, आफैले डिजाइन गर्ने, युट्युबमा गएर हेर्ने वर्कसपहरूमा थम्बनेल्सहरू कस्तो कस्तो युज गरेर आएको छ। इभन मेरै युट्युबमा गएर हेर्नुभयो भने पनि तपाईँहरूले त्यहाँनिर थम्बनेल्सहरू देख्नुहुन्छ होइन। त्यस्तो टाइपको डिजाइन थम्बनेल चाहिँ तपाईँहरूले डिजाइन गर्नु पर्यो। यो युट्युब थम्बनेल डिजाइन वर्कसप होइन। अब एउटा वर्कसपको लागि, एउटा वर्कसपको रेकर्डिङको लागि थम्बनेल कस्तो राख्ने होला त होइन। अब त्यसमा तपाईँहरूले मेरो इमेज युज गर्नु, अनि त्यसपछि गएर थम्बनेल, अब टाइटल के लेख्ने होइन, कसरी आँखाले गाइड गर्ने त सबै कुराहरू चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। इन्सपिरेसन दिने नै हो भने चाहिँ तपाईँहरूले युट्युबमा जाने, अब यहाँनिरबाट थम्बनेलको इन्सपिरेसनहरू लिने है त। मैले एउटा बनाएको छु, तपाईँहरूले पनि हेरेर यहीँबाट अरू पनि गर्ने है त। यदि कसैलाई रेकर्डिङ फेरि हेर्नुपर्छ जस्तो लाग्छ भने चाहिँ यसलाई सब्सक्राइब गरिराख्दा पनि हुन्छ र यसमा अझै धेरै कन्टेन्टहरू पनि छ है त। यदि तपाईँहरू यो प्लेलिस्टमा चेक गर्नुभयो भने यो 30 डेको डिजिटल मार्केटिङको कोर्स, प्रिमियम कोर्स अहिले चाहिँ
GoDaddy makes it fast and
यहाँनिर यो फ्रीमा पनि मैले राखिदिरहेको छु। यो क्लास भइसकेपछि चाहिँ मैले सबलाई अनलिस्ट पनि गर्छु होला। तपाईँहरूले चाहिँ यहाँनिरबाट डे 1 देखि गएर सबै भिडियोजहरू हेरेर सिक्न पनि सक्नुहुन्छ है त। 30 डे डिएम कोर्स भन्ने यो प्लेलिस्टको लिङ्क चाहिन्छ भने पनि म तपाईँहरूलाई यहाँनिर ड्रप गरिदिइराख्छु। यो डिजिटल मार्केटिङको क्लास सकिसकेपछि पनि तपाईँहरूले यहाँबाट सिकिराख्न चाहिँ सक्नुहुन्छ है त। हेरेर लाइभ क्लास चाहिँ जोइन गर्न मिल्दैन, तर पनि त्यहाँनिर एभ्री रेकर्डिङ्सहरू चाहिँ एभाइलेबल छ। यहाँबाट चाहिँ तपाईँहरूले अझै धेरै सिक्न मिल्यो। अनि तपाईँहरू यहाँनिर डे कति 4, 5, 6 तिर जानुहुन्छ भने ग्राफिक डिजाइनिङ र क्यानभामा मात्र 3-4 दिन चाहिँ मैले टाइम लगाएको छु। त्यहाँनिर मैले अझै धेरै कुराहरू सिकाएको छु, त्यो कुराहरू पनि तपाईँहरूले हेरेर आउन सक्नुहुन्छ। त्यो हो। अब यो थम्बनेल पनि तपाईँहरू एकचोटि ट्राई गरेर आउनु। सो तपाईँहरूको एसाइनमेन्ट भनेको चाहिँ आफ्नो लिङ्कडिनको लागि ब्यानर इमेज बनाउने, अर्को भनेको सिएफसीको जुन एउटा वर्कसपको डिजाइन छ नि त्यसलाई मिमिक गर्ने, र थर्ड भनेको चाहिँ सिएफसीबाट जुन वर्कसप गरिरहेको छु त्यसको लागि चाहिँ थम्बनेल डिजाइन गर्ने होइन, वर्कसपको लागि थम्बनेल डिजाइन गर्ने। अब त्यसको लागि यो इमेज भनेको चाहिँ यो image, use this image, अनि यसलाई चाहिँ मैले के गर्छु त भन्दाखेरि anyone with the link can copy, र तपाईँहरू आफ्नो नाम आफै लेख्नु होला र सबैको एउटै भयो भने चाहिँ यो थम्बनेलमा चाहिँ कपी गरेको थाहा हुन्छ है, फरक फरक हुनु पर्यो है। यदि कसैले बनाउनु भयो भने उहाँबाट इन्सपिरेसन चाहिँ लिँदा हुन्छ। अनि नेक्स्ट भनेको चाहिँ यदि कसैले यहाँनिर लाइभ हेरिरहनु भएको, के अरे रेकर्डिङ हेरिरहनु भएको छ र यहाँसम्म आउनु भएको छ भने चाहिँ म यो सबै लिङ्कहरू चाहिँ यही डिस्क्रिप्सनको तलपट्टि राखिदिन्छु। युट्युब थम्बनेल प्र्याक्टिस लिङ्क होइन, workshop practice link, LinkedIn practice link भनेर राखिदिन्छु। तपाईँहरूले पनि त्यहाँनिर गएर जसरी यो वर्कसपमा इन्स्ट्रक्सन दिएको छु त्यही अनुसार चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। सो ओके, तपाईँहरूको प्र्याक्टिकल टास्क यो भयो, आफैले हात खुट्टा मार्ने, अझै कुराहरू सिक्ने, इम्प्लिमेन्ट गर्ने होइन। I hope मैले तपाईँहरूलाई यो 2 घन्टामा चाहिँ केही न केही नलेज चाहिँ दिनको लागि सफल भएँ जस्तो मलाई लाग्छ। यति भन्दै मैले आजको सेसनलाई चाहिँ के गर्छु त भन्दाखेरि इन्ड गर्छु। के गर्छु? इन्ड गर्छु। तर त्योभन्दा पहिला तपाईँहरूलाई लाग्ला फेरि मैले त आजको सेसनको पिडिएफ लिङ्क दिइनँ भनेर होइन।
तपाईँहरूलाई म के गर्छु भन्दाखेरि यो यसको पनि भ्यू एक्सेसको लिङ्क पनि म तपाईँहरूलाई दिन्छु। मैले हिजो नभ्याएर हो, म डे वानको रिसोर्सेसहरू डे वानकै भिडियोको तलपट्टि डिस्क्रिप्सनमा लिङ्क्सहरू राखिदिन्छु, तपाईँहरूले त्यहाँनिर गएर चेक गर्नु होला। डे टूको रिसोर्सेसको लिङ्कहरू डे टूकै डिस्क्रिप्सनमा राखिदिन्छु। फेरि पनि तपाईँहरूलाई हेर्नु पऱ्यो, रिभिजन गर्नु पऱ्यो भने चाहिँ यो कुरालाई फलो गर्नु होला होइन। यसलाई चाहिँ म सेयरमा क्लिक गर्छु, त्यहाँनिर एडिट होइन, तपाईँहरूले म यसो चाहिँ मैले ओके सो यस्तो गर्छु नि त, क्यान एडिटमै छोडिदिन्छु नि त है त। तपाईँहरू एडिट नगर्नु ल, यदि भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज don't edit, किनकि यो फर्दर कुरा, यो फर्दर सेसन्सहरू लिनु पऱ्यो भने यो प्रेजेन्टेसन काम लाग्छ। जस्ट यो कुराहरू चाहिँ तपाईँहरूले हेर्नु होला होइन। यति भनेपछि तपाईँहरूले मान्नु पनि हुन्छ होला होइन, किनकि म तपाईँहरूले यो एडिटकै एक्सेस दिएँ, त्यहाँनिर मिलेन कि मेरो अर्को एकाउन्टबाट यता एडिट एक्सेस दिएको आफूले आफूलाई होइन। यो कुराहरू चाहिँ तपाईँहरूले यहाँबाट हेरेर पढ्न सक्नुहुन्छ, रिभाइज गर्न सक्नुहुन्छ होइन। यो कुराहरू छ। Last but not the least यहाँनिर एउटा कुरा छ, त्यो कुरा भनेको चाहिँ यहाँनिर यो रिसोर्सेस होइन। यो रिसोर्सेसमा मैले यहाँनिर इम्पोर्टेन्स अफ भिजुअल कम्युनिकेसन भनेर चाहिँ सेयरमा अनि कपी लिङ्क है त, यो कुराहरू पनि तपाईँहरूले बुकमार्क गरेर राख्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। ओके, I hope तपाईँहरूलाई सबै कुराहरू रिसोर्सेसहरू मैले दिएँ। एडिट चाहिँ नगर्नु होला होइन, सर र रिभिजनको लागि, युट्युब थम्बनेलको लागि पनि यो भयो, प्र्याक्टिस गरेर आउनु होला। एटलिस्ट 2 घन्टा चाहिँ तपाईँहरूले टाइम बिताउनु होला होइन। आफ्नो नाम दिनु होला यहाँनिर प्लिज। यदि कसैले नाम दिइसक्नुभयो भने चाहिँ छेडखानी चाहिँ नगर्नु होला। म भोलि हेर्छु है त यो सिटमा होइन। तपाईँहरूले एसाइनमेन्ट गर्ने भनेको यही सिटमा गएर बुझाउने हो है त, सजिलो पनि हुन्छ मलाई चेक गर्नलाई, को कसले गर्नुभयो को कसले गर्नु भएन। यदि हाम्रो सिएफसीबाट यस्तो केही सर्टिफिकेसनहरू के रहेछ भने चाहिँ त्यति बेला चाहिँ तपाईँहरूको एसाइनमेन्ट चाहिँ एकदमै स्ट्रिक्टली हेरिन्छ। अनि अर्को कुरा भनेको चाहिँ हिजो डे वानमा चाहिँ कति धेरै त होइन, एक दुईजनाले चाहिँ मैले यो सिकेँ भनेर चाहिँ पोस्ट गर्नुभएको थियो र उहाँहरूको पोस्टमा राम्रो इन्गेजमेन्ट आइरहेको थियो होइन। त्यसरी पोस्ट पनि सेयर गर्नु होला। यदि तपाईँहरू दुईजना यहाँ हुनुहुन्छ भने पनि भेरी गुड होइन, कङ्ग्रेचुलेसन। मैले रेकर्डिङ नगर्दै अगाडि भनेको थिएँ। यदि तपाईँहरू 15जना हुनुहुन्छ यहाँनिर, हिजोको रेकर्डिङ हेर्नु भएको छैन, नयाँ हुनुहुन्छ भने प्लिज त्यो हेरेर त्यसलाई पनि पोस्ट बनाएर हालिदिनु होइन। लिङ्कडिनमा मैले आज यो सिकेँ भनेर आजको सेसन पुरै एटेन्ड गर्नु भएको छ भने पनि आजको सेसनमा मैले यो सिकेँ भनेर हालिदिनु, किनकि रिसोर्सेस मैले सबै दिइसकेँ, त्यहाँबाट एउटा कन्टेन्ट क्रिएट गरेर त्यसलाई हालिदिनु। र यदि कोही चाहिँ बिचमा जोइन गर्नुभयो, सरले के भन्नुभयो, दाइले के भन्नुभयो जस्तो लाग्छ भने चाहिँ युट्युबमा रेकर्डिङ एकछिनमा एभाइलेबल हुन्छ 10 देखि 15 मिनटभित्रमा। त्यो रेकर्डिङ हेरेर प्र्याक्टिस गरेर पढेर बुझेर सुनेर अनि फेरि त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नु। मलाई र सिएफसीलाई ट्याग गरिदिनु, अनि त्यसपछि गएर म पनि इन्गेजमेन्ट गर्छु, म पनि रिपोस्ट गर्छु, जसले गर्दाखेरि तपाईँहरूको पनि भिजिबिलिटी बढ्छ। अनि त्यति बेला के थाहा हुन्छ भन्दाखेरि you're learning. So यो कुराहरू तपाईँहरूले गर्नु होला होइन। 7 दिनमा डिजिटल मार्केटिङ सिकेँ भन्दै गर्दाखेरि तपाईँहरू अरू केही कुराहरू गर्दै हुनुहुन्छ अरे लाइफमा, त्यति बेला पनि डिजिटल स्किल्स, डिजिटल मार्केटिङ स्किल्सले चाहिँ तपाईँको करियरमा पनि ग्रोथ गर्नको लागि हेल्प गर्छ। र हामीले लिङ्कडिनको ब्यानर बनाउन, लिङ्कडिनमा कसरी कनेक्सन बढाउनको लागि एभ्रिथिङ हामीले सिकेर आएको छौँ नि त। भोलि तपाईँले वेब डेभलपमेन्ट गर्नुहुन्छ अरे, केही डिजाइन्सहरू बनाएर सेयर गर्नु पऱ्यो, केही इन्फर्मेसन आफूले जानेको कुरा सेयर गर्नु पऱ्यो, तपाईँ क्यारेक्टर्स बनाएर सेयर गर्नु सक्नुहुन्छ। You can do anything है त। सो ओके, म तपाईँहरूलाई अझै रिसोर्सेसहरू म पठाइदिन्छु। एउटा त्यो के मेसेन्जर ग्रुप छ, अघि नै लिङ्क ड्रप गरिदिनु भएको थियो हाम्रो सिएफसीको टिम लिड अनिसा म्यामले चाहिँ, कता हो, यतै थियो है सायद, this is our यो भनेर यो हो है त पिन। यो मेसेन्जर लिङ्कमा क्लिक गरेर तपाईँहरू जोइन हुनुहोला। म त्यसमा मेसेज गर्छु, रिप्लाई गर्छु, मेन्सन गर्छु। अनि यो इन्भिटेसन लिङ्क पनि मागेर म युट्युबको डिस्क्रिप्सनमा पनि राखिदिन्छु यदि तपाईँहरू हेर्दै हुनुहुन्छ भने रेकर्डिङ, किनकि यो यहाँ त नभेट्न पनि सक्नुहुन्छ। रिसोर्सेसहरू म सबै कुराहरू त्यहाँ सेयर गर्छु र केही कुराहरू पनि म त्यहाँ सेयर गरिदिइराखेको हुन्छु। So keep learning, keep exploring. यति भन्दै म आजको रेकर्डिङ बन्द गर्छु। यदि कसैले केही क्वेरी छ भने म 5 मिनट चाहिँ हामी गफ गरौँ है त।